नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना सांसद र भारतीय मामिलामा जानकार मानिनुहुने अमरेश कुमार सिंह। उहाँको विद्यावारिधि अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा छ। भारतका विदेश मन्त्रीले आगामी सातादेखि नै भनौँ अगस्त 22 देखि नेपालको भ्रमण गर्दै हुनुहुन्छ। अगस्त 5 मा भारत प्रशासित कश्मीरलाई धारा 370 खारेज गर्दै केन्द्र प्रशासित प्रदेशको रूपमा ल्याउने निर्णय गरिसके पछाडि भारतीय विदेश मन्त्रीको अहिले छिमेकी देशहरूको भ्रमण घनीभूत भइरहेको छ। यति बेला उहाँ चीन भ्रमण सम्पन्न गर्ने क्रममा हुनुहुन्छ। अनि छिमेकी मित्र राष्ट्रहरू नै पहिलो भन्ने मोदी सरकारको पहिलो कार्यकाल यसपालि पनि दोहोरिने सङ्केत देखिरहेको छ। क्षेत्रीय मामिलाहरूमा नेपाल चुप लागेको छ। कहिले चीनतिर ढल्केको जस्तो देखिने, कहिले चाहिँ भारतको सहयोग लिए जस्तो। निकट इतिहास हेर्ने हो भने भारतसँगको सम्बन्धका उतार चढावहरू हामी सामु छँदैछन्। यसै सन्दर्भमा यस जयशङ्करको नेपाल भ्रमण हुन लागेको हो। उहाँ पहिला विदेश सचिवको हैसियतमा नेपाल आउनुभयो। संविधान जारी गर्ने बेलामा भारतीय सरकारको विशेष दूत रहेर पनि आउनुभयो र अब आउँदाखेरि उहाँ नयाँ प्रोटोकलमा नेपाल आउँदै हुनुहुन्छ। ब्युरोक्रेटिक पृष्ठभूमिबाट अहिले विदेश मन्त्री बन्नुभएका उहाँको नेपाल भ्रमण हाम्रो द्विपक्षीय सम्बन्धका बारेमा पहिलो खण्डमा हामी अमरेश कुमार सिंहजीसँग कुराकानी गर्छौँ। सबभन्दा पहिले यहाँलाई स्वागत छ।
धन्यवाद।
ल, कुराकानीको विषय राखिहालेँ मैले। तपाईँ जेएनयुमा बसेर पनि पढ्नुभएको, तपाईँको विद्यावारिधिको अब टाइटलै भनौँ अन्तर्राष्ट्रिय सम्बन्ध। बेसिकली तपाईँको टाइटल के थियो? नेपाल केही जोड्नु भएको छ कि अन्तर्राष्ट्रिय सम्बन्ध मात्रै भन्नुभएको छ?
होइन, नेपाल पनि जोडिएको छ, साउथ एसिया पनि जोडिएको छ।
तपाईँको त्यसरी गर्नुभएको होइन। तर त्योभन्दा पनि नेपालको शान्ति प्रक्रिया सँगसँगै तपाईँ धेरै नजानिदो गरी यो उदयको एउटा शक्तिशाली पात्रको रूपमा पनि धेरैले चित्रित गर्छन् तपाईँलाई, खास गरी 63 साल यता।
हजुर,
त्योभन्दा अगाडिको तपाईँको अर्को पृष्ठभूमि छँदैछ, मैले यहाँ कोट्याइनँ। यस जयशङ्करको भ्रमणको छोटो टिप्पणी भन्नुहोस् त, तपाईँको के लाग्छ?
होइन, वास्तवमा तपाईँले एस जयशङ्करको भ्रमण काश्मीरको 370 धाराको हटाएको सन्दर्भमा भन्नुहुन्छ, त्यो मलाई लाग्दैन। पहिला त्यो धारा हटाउनुभन्दा पहिले उसको हो,
नै, मैले पृष्ठभूमिमा उहाँले यसरी छिमेकी दौडमा हुनुहुन्छ त्यो कारणले पनि होला।
होइन, त्यो
तर नेपालसँगको एउटा कुरो के हो भने हाम्रो जोइन्ट यो कमिसनको मिटिङ छ, त्यसका नेपालका यावत मुद्दाहरू छन्, म वान बाई वान जान्छु त्यस पछाडि।
कमिसनको मिटिङ छ, किनकि त्यो बाइलेटरल इस्युमा आउँदैछन्। तर बाइलेटरल इस्यु आउँदाखेरि के अरे काश्मीरको बारेमा पनि कुरा हुनसक्छ, त्यो कुनै ठुलो कुरा होइन। जहाँसम्म नेपालको सन्दर्भ हो, नेपालले काश्मीरको इस्युमा बोल्नु हुँदैन मेरो आफ्नो, किनकि त्यो भारतको आन्तरिक मामला हो। मानौँ न, हामी नै नवलपरासीलाई दुईवटा जिल्लामा टुक्राएँ, नवलपुर गरेँ पूर्वतिरलाई र उतालाई परासी गरेँ, त्यो या रुकुमलाई नै रुकुम पूर्व रुकुम पश्चिम भन्यो भने त्यो कुनै राष्ट्रले त्यो प्रतिक्रिया दिने होइन। किनकि जुन काश्मीरको जम्मू काश्मीरको कुरा हो, त्यो भारतको इन्टिग्रल पार्ट थियो, त्यो पाकिस्तानको पिओकेमा केही गरेको होइन, पाकिस्तान अकुपाइड काश्मीरमा केही भएको होइन। फेरि के भने 370 धारा, त्यस कारण भारत र दोस्रो कुरा के भने नेसनल इन्ट्रेस्टको पोइन्ट अफ भ्यूले पनि आफ्नो हरेक देशको आफ्नो इन्ट्रेस्ट हुन्छ। हाम्रो इन्ट्रेस्ट नेपालको इन्ट्रेस्ट पाकिस्तानसँग केही पनि जोडिएको छैन, न आर्थिक रूपले जोडिएको हो, न माने राजनीतिक रूपले जोडिएको हो, न सांस्कृतिक रूपले जोडिएको हो, न धार्मिक रूपले जोडिएको हो, न शैक्षिक रूपले जोडिएको, न स्वास्थ्य उपचारको क्रमले जोडिएको हो। किनकि हाम्रो त्यस कारणले पनि न हाम्रो बोर्डर जोडिएको हो। अनि
यहाँनिर म अब्जेक्सन गरौँ तपाईँलाई, किन होइन? कश्मीर भनेको मैले बुझेअनुसार चाहिँ यो सुरुदेखि नै द्वन्द्वात्मक क्षेत्र हो।
हजुर,
International peace line of control LOC नै स्थापना गर्नु परेको युएनको सक्रियता सँगसँगै यसमा यदि तपाईँलाई लाग्छ, तपाईँको ओपिनियनलाई म केही पनि भन्दिनँ, किन भन्दा नेपाल बोल्नु हुँदैन भन्दै हुनुहुन्छ तपाईँ, बोले त्यो पनि फरक पर्दैन, तर बोल्न सकेन नेपाल भन्ने हिसाबबाट इन्टरप्रिटेसन भएको छ।
होइन, एउटा होइन, एउटा कुरा के भने नेपालले बोल्न सकेन के त्यसको काश्मीरको इस्युको पार्ट हो नेपाल? नेपाल कहीँ पार्ट हो भने म बताउँछु। एउटा होइन होइन
तपाईँलाई सम्झना दिलाउँ, नेपाल कस्तो पनि मुलुक हो भने भेनेजुएलाको बारेमा बोले मुलुक पनि हो।
होइन, नेपाल त भेनेजुएलाको बारेमा त भेनेजुएलाको बोलाएर त्यो भेनेजुएलाको बोलाइ कस्तो भने आफ्नै टाउको कपाल डोरीले तानेर टाउको दुखाउने हो।
ल त्योसँग तुलना नगरौँ, कश्मीरमा बोल्नुहुन्न।
भेनेजुएलासँग के लिनु दिनु होइन, एउटा होइन, जसरी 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 तपाईँलाई बताउँछु, मदुरोको छोरालाई जुन तरिकाले नेकपाको एउटा घटकले
तपाईँको ओपिनियन के रह्यो भने सार्कको नेतृत्व गरेको हिसाबबाट नेपालले यो चाहिँ शान्तिपूर्ण ढङ्गले डेमोक्रेटिक वेबाट बढ भन्न नै सक्दैन।
होइन कसरी भन्छ, किनकि दुईटा देशको बिचको इस्यु त होइन नि, हो उसको आन्तरिक मामला हो। उसको होइन धारा 370 भारतभित्रको धारा थियो कि त्यो पाकिस्तान र भारतको बिचको धारा थियो, त्यो मलाई बताउनुहोस्। दुई देशको भएको भए या दुईटा कुनै सार्कको बिचको कन्ट्रीको भएको भए तपाईँले बोल्न मिल्थ्यो, तर त्यो त भारतको कम्प्लिट इन्टर्नल मामला हो।
ल एनिवे त्यसलाई छोड्यौँ। ल तपाईँले त्यो भन्नुहुन्छ भने तपाईँको ओपिनियन बुझिहाल्यो। नेपालले अहिलेसम्म आफ्नो अफिसियल स्ट्यान्ड पनि सार्वजनिक गरेको छैन जस्तो अरू राष्ट्रहरूले गरिरहेको छन्।
किनकि कहिले पनि आफ्नो इन्ट्रेस्टमा हार्म पुर्ने गरी बोल्नु हुँदैन, त्यो मैले अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले भन्दैछु। नेपालको नेसनल इन्ट्रेस्ट फर्स्ट हुनुपर्छ। नेपालको फरेन पोलिसीमा नेपालको र नेपाली जनताको इन्ट्रेस्ट फर्स्ट हुनुपर्छ, एउटा कुरा के भने। दोस्रो कुरा, नेपाल हाम्रो यस्तो आर्थिक र राजनीतिक रूपले या सामरिक रूपले यति इम्पोर्टेन्ट हामी भन्न सकेको छ कि वर्ल्ड मामलामा हरेक समयमा हामी आफ्नो ओपिनियन दिने, त्यो पनि गलत हो। किनभने अनि एउटा
ल छोडिदिउँ। त्यसो भने यस जयशङ्कर आउँदाखेरि द्विपक्षीय मामिलाका अरू मुद्दाहरू के हुन् त?
हजुर जस्तै विकासमा हुलाकी सडकदेखि लिएर अनि यो जुन कोशी हाइडमको कुरादेखि लिएर विगतको जुन प्रोजेक्टहरू चलिरहेछ त्यसको बारेमा कनेक्टिभिटीको कुरादेखि लिएर यो ड्राई पोर्टदेखि लिएर जुन इन्टिग्रेटेड चेक पोइन्टहरू छ त्यसको कुरादेखि लिएर इभन हुनसक्छ नेपालले कहीँ इपिजी रिपोर्टको बारेमा पनि नेपालको पक्षबाट कुरा उठ्न सक्छ, नेपालको पक्षको कुरा गर्दैछु। त्यस कारणले यो कम्प्लिट बाइलेटरल कुराहरू बढी हुन्छ
बाहिर त यता यो 50औं वर्षदेखि भन्दै आएका कुराहरू मात्रै भए। डुबानको समस्या छ अहिले जल्दो बल्दो, त्यो कुरा उठाउन सकियो, बाँधका कुराहरू तपाईँले भन्नुभयो।
हो।
ल अब आउँ, भारतले अलिकति नेपाललाई हेपे जस्तो लाग्छ कि सम्मानपूर्वकै सम्बन्ध छ जस्तो लाग्छ तपाईँलाई?
हजुर होइन, यसमा त नेपालकै आफ्नो कमजोरी छ। किनभने
नै पहिला कमजोरी नभन्नु न, मैले हेपे जस्तो लाग्छ कि लाग्दैन
होइन दुनियाँमा हरेक ठुला मुल्क सानो मुल्कलाई हेप्छ। दुनियाँमा कुन मुल्कले कसलाई हेपेको छैन मलाई बताउनुहोस् के? अनि चाइनाले तिब्बतलाई हेपेन? भने तिब्बत त पहिला अटोनोमस पार्ट थियो नि, अहिले हङकङमा के भइरहेछ एउटा कुरा तपाईँलाई बताउँछु। इभन अमेरिकाले क्युबालाई हेपेकै होइन, या त्यहीँ बगलमा अहिले अमेरिकाको छेउमै जुन तपाईँले भर्खर वाल लगाउने कुरा भयो नि, मेक्सिकोसँगको कुरा हो।
मेक्सिकोसँगको?
इभन अमेरिका र क्यानाडाकै सम्बन्ध हेरौँ न, इभन युरोपियन कन्ट्री अनि फ्रेन्च र ब्रिटिस र जर्मनको जुन छ त्यो अरू साना कन्ट्रीको त छैन
त्यसो भने ठुलाले सानालाई हेप्न पाउँछन्, त्यही अनुसार हेपिएकै छ।
होइन, हेप्न पाउँछ होइन, यो ट्रेन्ड हो। त तपाईँ ट्रेन्डलाई नकार्न सक्नुहुन्न नि। एउटा कुरा के भने जस्तै यहीँ ठुला व्यापारीलाई साना व्यापारीलाई हेपेको छ कि छैन तपाईँलाई बताउँछु।
ए बाबा मलाई हेप्यो भनेर नबोल्ने सानाले सक्दैन त्यो बोल्न।
होइन होइन होइन, एउटा कुरा के भने नेपालले पनि बिना कामको जुन यहाँको राष्ट्रवादको परिभाषा नै सुरुमा नै गल्ती गर्यो, इन्डियालाई गाली गर्यो भने राष्ट्रवादी हुन्छ कि नेपाली उन्नति भयो भने नेपाली मजबुत हुयो भए पो नेपालीको राष्ट्रवाद हो। नेपाली राष्ट्रको नेपाली जनताको हित नै नेपालीको राष्ट्रवाद हुनुपर्छ। तर हामी के ट्रेन्डमा गयो भने इन्डियालाई गाली गर्यो भने हाम्रो राष्ट्रवाद हुन्छ। हाम्रो राष्ट्रियताको परिभाषा त सुरुदेखि गलत हो नि। एउटा कुरा के भने, दोस्रो कुरा के भने हामी आर्थिक रूपले प्रगति गर्न सक्दैन, विकास
त्यतातर्फ जाउँला। पहिला पहिला यही बाटोमा क्ल्यारिटी जाउँ त। तपाईँले के भन्नुभयो भने भारतको विरोध गर्यो भने नेपालमा राष्ट्रवादी भइयो सुरुदे,
हो अहिलेसम्म त ट्रेन्ड त्यही छ नि,
अहिलेको पनि त्यही हो।
अहिलेको पनि ट्रेन्ड त्यही हो। एउटा कुरा के भने बोलेकै छैन।
इस्यु बेसमा कोही बोलेको छैन।
जस्तै कम्युनिस्ट के हुन्छ भने मैले बारम्बार भन्छु, अस्ति भर्खर नयाँ पत्रिकामा पनि भनेको थिएँ कि बन्द कमरामा एउटा कुरा भन्छ, समस्या पर्दाखेरि एउटा कुरा भन्छ, बाहिर बोल्दाखेरि यस्तो भन्छ। किन चाहिँ डबल ट्रिपल स्ट्यान्डर्डको पोलिटिक्स चल्छ, स्पेसली कम्युनिस्ट पार्टी बढी भन्छ।
कसले भन्छ त्यो?
तपाईँलाई बताउँछु, तपाईँले याद गर्नुहोला जस्तै ओलीजीकै बन्द कमराको बोली जो अहिलेको हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, र बाहिरको बोली, प्रचण्डजीकै सत्तामा रहँदाखेरिको बोली, सत्ता प्रधानमन्त्री हट्दाखेरि बानेश्वर चौकको भाषण अहिले पनि तपाईँहरूको मिडियामा त होला आर्काइभमा, त्यो भाषण हेर्नुहोस्। उहाँ माने 12 बुँदे हुँदाखेरिको बोली, गणतन्त्र हुँदाखेरिको बोली, पछिको बोली, भने यहाँ के हुन्छ भने आफ्नो निजी स्वार्थ पूर्ति नहुँदाखेरि एउटा बोली, त्यसमा राष्ट्र जनताको सम्बन्ध छैन, त्यसलाई राष्ट्र जनतासँग जुन जोडेर व्याख्या गरिन्छ नि त्यो गलत हो है।
अनि यसमा चाहिँ त काङ्ग्रेस या अरू तराई केन्द्रित पार्टीहरू त झन् अछुतै छैनन् नि त यसमा त।
होइन, एउटा कुरा के भने काङ्ग्रेसले सुरुदेखि न राष्ट्रियताको गलत परिभाषातिर बढेको छ, न कसैलाई अननेसेसरी गाली गर्छ, न कसैलाई एकदम हाइप गर्छ, न धेरै चाकरी गर्ने, न कसैलाई गाली गर्ने। किनकि फरेन पोलिसी भनेको के हो भने हाम्रो देशको फरेन पोलिसी अहिलेसम्म ड्राफ्ट हुन सकेको छैन, रियल फरेन पोलिसी ड्राइभ हुन सकेको छैन। किन भने किन फरेन पोलिसीको एउटा लक्ष्मण रेखा हुन्छ कि हामी यो गर्ने यो नगर्ने, र त्यो सबै दलको साझा हुन्छ।
हजुर,
त्यो के हुन्छ भने फरेन पोलिसी भनेको राष्ट्रको फरेन पोलिसी हुन्छ, कुनै पार्टीको कुनै सरकारको होइन।
ज्यू।
र त्यो कमन एजेन्डामा त्यसको लागि राष्ट्रिय सहमति चाहिन्छ, चाहे त्यो मधेसी दल होस्, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट पार्टी होस्। के हुन्छ भने कम्युनिस्ट पार्टीको स्कुलिङ नै इन्डियाप्रति होस्टाइल हुन्छ, डेमोक्रेटिक कन्ट्रीप्रति होस्टाइल हुन्छ। त्यही कम्युनिस्ट पार्टीको कार्यकर्ता र कम्युनिस्ट पार्टीको नेता कहिले पनि चाइनाको प्रति बोल्दैन, रसियाको प्रति बोल्दैन नि, किनकि उनीहरूको स्कुलिङ त्यही हुन्छ।
त्यसो भने अहिले आउँदाखेरि अब अलिकति पृष्ठभूमि म राखौँ है। जति बेला भारतले नाकाबन्दी लगायो है, हामीले संविधान जारी गरिसके पछाडि त्यसका केही अरू डिटेलमा म आउँछु तपाईँको ओपिनियन सुने पछाडि।
हजुर।
त्यसमा ओलीजी बडा राम्रो राष्ट्रवादी नेताको रूपमा स्थापित हुनुभएकै हो। यहाँको मेजोरिटी अथवा उहाँलाई इलेक्सनले देखाइहाल्यो, रिजल्टले पनि सपोर्ट पाएकै हो। अहिले उहाँको भारतसँगको सम्बन्ध तपाईँले भन्नुभयो जस्तो दुई थरी नै छ कि साँच्चैकै राष्ट्रवादी भएर आउनु भएको छ कि या कस्तो छ?
त्यो त अहिले नेपाली जनताले नै भन्छ, यसको जवाब त नेपाली जनतासँग हुन्छ। उहाँको त राष्ट्रवादीको जुन नकाब थियो नि, जस्तै के हुन्छ मास्क लगाइन्छ, जस्तै अनि फिल्महरू खेल्दाखेरि सुन्नु म बताउँछु, let me complete, म तपाईँलाई बताउँछु कि उहाँको पहिलाको बोली र अहिलेको बोलीमा के फरक छ।
होइन, यो पोलिटिकल word नल्याउनुहोस् न, तपाईँ भन्नुहोस् न।
तपाईँ यति पनि बुझ्न सक्नुहुन्न भने अनि त्यो कसरी सञ्चार माध्यम चलाउने। एउटा कुरा के भने उहाँ के हुन्छ, नेपाली जनतालाई जुन ठाउँमा पुर्याउनु हो एउटा माइन्डसेटको हिसाबले, त्यसलाई सट्टै आखिर डेलिभरी त केही पनि भएन नि। न उहाँ राष्ट्रवादको स्ट्यान्डमा टिक्नुभयो, जुन उहाँको राष्ट्रवाद त्यो रियल राष्ट्रवाद थिएन, त्यो त्यसलाई भन्छ छद्म स्युडो नेसनलिजम भन्छ।
छद्मवेशी भन्नु खोज्नुभयो।
स्युडो नेसनलिजमको थियो। दोस्रो कुरा उहाँले मेरै अगाडि कतिचोटि अनि भारतीय पक्षसँग कुरा गर्दाखेरि भन्नुहुन्थ्यो कि होइन होइन, म त सुरुदेखि भारतको दोस्त हो, म त राम्रो मिलेर जान चाहन्छु, तर हामीलाई सरकार चलाउनु दिनु पऱ्यो, हामीलाई सत्ता सरकार चलाउनु सहयोग गर्नु पऱ्यो। त्यस्तो जुन के हुन्छ, मेरो भनाइ के भने कि अहिलेसम्म नेपालको भारतसँग सम्बन्ध रियल स्थितिमा किन गएन भने कहिले पनि नेपाली जनता र नेपाल राष्ट्रलाई सेन्टरमा राखेर, केन्द्रमा राखेर नेपाली जनताको समस्या हो, नेपाल राष्ट्रको समस्या हो, हामी दुई देश मिलेर समाधान गर्नुपर्छ, हाम्रा जनताको यही प्राथमिकता छ, विकास निर्माणको कुरादेखि लिएर बाढीदेखि लिएर अनेक कुरा डे टु डे जानेदेखि लिएर इभन मानौँ न कि नेपाली विद्यार्थीले इन्डियामा अहिले डलर चार्ज भइरहेछ, त्यसको बारेमा त कहिले पनि प्रधानमन्त्री कुरा गर्दैन। जस्तै मानौँ न हामी जेएनयु पढ्दाखेरि इन्डियन विद्यार्थीको जम्मा 240 रुपियाँ फी थियो, हाम्रो फी $1200 थियो, जबकि 1950को ट्रिटीमा के छ, Nepali citizen treated in India as a Indian citizen, अनि सुविधाको हिसाबले
सुविधाको हिसाबले धेरै बसेका पनि छन्।
हो, त्यही अरू युनिभर्सिटीमा लिएन। त्यस कारण यस्तो बारेमा कहिले पनि छलफल गर्दैन हाम्रो देशले। अनि जस्तै
तपाईँ अलिकति निकट पनि देखिनुहुन्छ अमरेश कुमारजी, म सुन्नुहोस् त, तपाईँले थुप्रै दुईटातर्फको
तपाईँलाई बताउँछु, सुन्नुहोस्, मेरो कम्प्लिट गर्नु। जस्तै हुलाकी रोड यत्रो हुलाकी राजमार्ग अहिलेसम्म बनेन, किन कम्प्लिट भएन?
यो त आशाको पुलिन्दा हो, यो हुलाकी रिस मात्रै उठ्छ नेपालको यो डेभलपमेन्ट प्रोसेस देख्दाखेरि
या बाइलेटरल हो होइन, त्यो हुलाकी जसरी अहिले नेपाल सरकारले 20 अरब मदन भण्डारी राजमार्गमा चुरेलाई भत्ताभुङ पार्नलाई खर्च गर्न सक्ने अहिले 20 अरबको ठेक्का भएछ, बजेटमा 4.75 अरब राखेको छ। म एउटा सांसद जहाँबाट बजेट पास हुन्छ त्यो बोल्दैछु, नभए तपाईँ गएर रातो किताब हेर्नुहोस्।
हो।
र 20 अरबको ठेक्का लागेको छ, किन? त्यसले नेपाली जनतालाई फाइदा गर्छ? यो एउटा प्रधानमन्त्रीको धङधङ्गी हो। जस्तै आजै कान्तिपुरको अनि फ्रन्ट पेज हेर्नुहोस्, 32 अरब उहाँ आफ्नो क्षेत्रमा लगाउनु भएको छ, क्षेत्रमा पनि होइन, एउटा टोलमा, दमकको एउटा पुरा क्षेत्रमा पनि होइन। दमकमा एउटा कुरा 15 अरबको एउटा बुद्ध मूर्तिदेखि लिएर भ्यू टावरदेखि लिएर पार्कदेखि लिएर सबै उहाँ दमकको मेयर हो कि नेपालको प्रधानमन्त्री हो?
नै त्यो डेभलपमेन्टको हामी आउँला। नेपालको प्रधानमन्त्री
त्यो नेपालको प्रधानमन्त्री एउटा सहरको लागि मेयरले गर्ने काम गर्ने हो?
मेजोरिटी ल्याउनु भयो, बजेट ल्याउनु भयो, पास गर्नुभयो, तपाईँहरू हेरे हेरे हुनुभयो, के गर्नुहुन्छ त नि त्यसो भए?
होइन त, होइन, गर्नुहुन्छ भने नेपाली जनताले तय गर्छ नि। अहिले त उहाँले जे गर्न पनि छुट छ, त्यो छुटको त हिसाब किताब जनताले राख्छ नि।
छुटको हो त ल्याउनु भएको छ, गर्नु भएको छ, तपाईँले किन टाउको दुखाउनु पर्यो?
टाउको नि त्यो त गलत कुरा हो नि, गलत कुरा त हामी विपक्षको काम हो त्यसलाई हाइलाइट गर्ने, मिडियाको काम हो यसलाई हाइलाइट गर्ने, जनताको काम हो यसको एनालिसिस गर्ने र यसको बारेमा निर्णय गर्ने। अन्तिम सत्य जनता हुन्छ लोकतन्त्रमा। त्यो लोकतन्त्रमा जनताले त निर्धारण गर्छ नि कि उहाँले दमकको विकासको लागि मात्र प्रधानमन्त्री बन्नुभएछ भने।
तपाईँ त्यता जानुभयो, पहिला पहिला यो भारत सम्बन्ध ल्याउँ अनि विकासको प्रति आउँछु म तपाईँसँग, मसँग रेफरेन्स राम्रै राखेको छु। हामी कहाँनिर पुगेका थियौँ भने विषयगत मुद्दामा मैले भन्न खोज्दै थिएँ, तपाईँ धेरै निकट देखिरहनु भएको छ दुई पक्षीय नेताहरू यो पिस प्रोसेसको बेलादेखिबाट भारतका मान्छेहरू र यताका मान्छेहरूलाई भेटाउने र तपाईँ पनि रहने कुराहरूमा मलाई धेरै इन्साइटफुल मिटिङहरूमा तपाईँको सहभागिता पनि रहँदै आएको छ।
हजुर,
तपाईँले अघि भनिहाल्नुभयो, बाहिर देखाउनलाई एउटा बोल्छन्, भित्र गएर अर्को बोल्छन्।
हो।
भित्र गएर के तपाईँले अस्ति दिएको अघि नयाँ पत्रिकामा छापिए अनुसार त म त तपाईँकै हो हजुर भनेरै बोल्छन् नेताहरू, हो साँच्चै हो?
हो, साँच्चै हो। मैले यही प्रधानमन्त्रीको बारेमा भन्दैछु। मेरै अगाडि भएको कन्भर्सेसन त त्यसमा अरूको प्रमाण त चाहिँदैन नि। त्यस कारण
कस्तो लल्याक लल्याक लुलुक नै हुने हो?
अब मैले भने नि कि कहिले पनि बन्द कमराको मिटिङमा नेपाली जनता र नेपाल राष्ट्रको हितको कुरा उठाउँदैन यहाँको नेताहरू, त्यति मैले जानेको छु।
जस्तो यो कुन कुन मिटिङको सन्दर्भमा तपाईँले भन्दै हुनुहुन्छ?
होइन, कुन मिटिङ कहाँ कुन घरमा भयो, कति बजे भयो, त्यो त होइन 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 होइन।
नै यसो रेफरेन्समा एक्ज्याक्टली मलाई चाहिएन होइन, किन भन्दा तपाईँले त्यो गोपनीयता मेन्टेन गर्नुपर्छ।
एउटा कुरा के भने, यो एउटा कुरा के भने पहिलोचोटि उहाँ प्रधानमन्त्री बनेर प्रधानमन्त्री पदबाट हटिसकेको बिचको कुरा भन्दैछु,
ओके,
उहाँको राष्ट्रवादको क्लाइमेक्स भएको बेलाको कुरा गर्दैछु। त्यस कारणले नेपाली जनतालाई धुलो छान्नु
उताको कुन स्केलको नेतासँग भएको थियो यो भेट?
अब त्यो पनि आखिर अनि भारत सरकारको प्रतिनिधिहरूसँग, भारत सरकारको नेतासँग त्यति भएन हुँदैन।
नेपालभित्र कि उतै हो?
नेपालभित्रै भएको हो, उता पनि जाँदा त्यही हुन्छ, नेपालभित्रै त्यो कुरा भएको थियो।
यतै आउँदाखेरि उहाँको त्यो भयो। प्रचण्डजीको कस्तो छ नि अनुभव?
मैले भने यो व्यक्ति व्यक्तिको बारेमा नसोध्नुहोस्, सम्पूर्ण नेताहरूको छ। त्यसै कारणले मैले भने नि कि बीपी कोइराला पछि होइन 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 मलाई होइन, बीपी कोइराला र गिरिजाप्रसाद कोइराला बाहेक कङ्ग्रेसको पनि नेताहरूको स्थिति त्यही हो।
तपाईँले यहाँ कङ्ग्रेसलाई बचाउनु भयो, कङ्ग्रेसको नि त्यही हो,
बीपी कोइरालाको थियो कि उहाँ बीपी कोइराला, कृष्णप्रसाद भट्टराई यिनीहरूको उहाँहरूको के थियो भने भारतीय स्वतन्त्रता आन्दोलनमा, इन्डिपेन्डेन्ट आन्दोलनमा उहाँहरू जेल नै गएको, जेल पनि परेको र उहाँको नेताहरूसँग उठबस थियो। के भयो भने गिरिजाप्रसाद कोइराला लास्ट यहाँको नेतृत्व लेभलको नेता हुनुहुन्थ्यो। यो होइन कि म काङ्ग्रेस पार्टी भएर भन्दैछु, जसको राजनीतिक नेतृत्वमा बराबरीको समकक्षी जस्तै सम्बन्ध थियो र हाकाहाकी गफ हुन्थ्यो, इन्ट्रेस्ट पुरा हुने नहुने। तर त्यसपछिको जम्मै नेता, चाहे काङ्ग्रेस पार्टीको नेता हुन्, चाहे नेकपाका नेता हुन्, चाहे मधेसी दलका नेता हुन्, यिनीहरूको सम्बन्ध कहिले पनि ब्युरोक्रेसीभन्दा माथि पुगेन, जस्ट औपचारिकता मात्रै हो। अब जस्तै प्रधानमन्त्री छ भने त प्रधानमन्त्रीसँग भेट्यो भने त यो नसम्झनु कि प्रधानमन्त्रीको रिलेसन हो, एउटा कुरा तपाईँलाई बताउँछु, त्यो त औपचारिकता हो नि, किनकि त्यो त काउन्टर पार्टसँग त गफ गर्ने त्यो होइन।
स्वतन्त्र राष्ट्रको लागि त्यो जरुरी छ।
तर के हो भने जुन कामकाजी रिलेसन भन्छ नि, त्यो रिलेसन पोलिटिकल लेभलमा हाम्रो नेताहरू बनाउन सकेन र भारतको भित्रको डाइनामिक्स पनि बुझ्न सकेन र भारतसँग हामीहरू कुन कुन स्वार्थलाई कसरी हामी कुरा गर्न सक्छौँ, यो पनि तपाईँलाई बताउँछु। तपाईँलाई भुटानलाई त भन्नुहुन्छ कि त्यो स्टेटै होइन, तर भुटानले आफ्नो इन्ट्रेस्ट फुलफिल गर्न जानेछ।
त्यसरी नजाऊँ न, अहिले हाम्रै कुरोको गरौँ न, चर्का कुरा गरेर के भएर तपाईँलाई म भनौँ, यो विषादी नियन्त्रण सम्बन्धीको होइन, दूतावासले एउटा विज्ञप्ति पठाइदियो त लल्याक लुलुक भइगयो त सरकार
हजुर, होइन, त्यो विषादीको बारेमा के माने इन्डियाबाट होइन, let me complete.
होइन। ए
भारतबाट मात्र त्यो फलफुल तरकारी आउँछ कि उत्तर छिमेकीबाट पनि आउँछ? तपाईँलाई जानकारी छैन। फलको मामलामा जति दक्षिणबाट आउँछ त्योभन्दा बढी उत्तरबाट आइरहेछ, एप्पलदेखि लिएर नास्पातीदेखि लिएर, त्यसको कुरा कहिले उठाउनु भयो? इभन हाम्रै भक्तपुरदेखि लिएर अनि चितवनदेखि लिएर सर्लाहीमा जुन तरकारी हुन्छ कति विषादी छ, त्यसको परीक्षणको कुरा कहिले पनि उठ्यो? तपाईँले स्ट्यान्डर्ड ताक्दाखेरि तर के हो भने हाम्रो स्कुलिङ नै त्यही हो कि चाइनाको एप्पलमा होइन होइन कसैको होइन, नेपाली जनताको पक्षमा।
तपाईँ अहिले यहाँ कताको पक्षमा बोलेको
मैले भने कि एउटा स्ट्यान्डर्ड त तपाईँले मैले भने कि यहाँको बायसनेस छ।
होइन? होइन, मैले दिएको कुरो के भयो भने नेपाल सरकारले निर्णय गर्यो, कृषि मन्त्रालयले
कृषि मन्त्रालयले के निर्णय गर्यो अनि उत्तर छिमेकीबाट त्यो क्वारेन्टाइन होइन, क्वारेन्टाइन दुवैतिर हाम्रो नाका एकैतिर छ कि दुवैतिर छ?
क्वारेन्टाइनमा रोक्ने, परीक्षण गर्ने
होइन होइन होइन, क्रमशः होइन, तपाईँले यो होइन नि, तपाईँले मैले जति जति तपाईँले जति हुन्छ तपाईँलाई बताउँछु।
क्रमशः गर्दै थियो होला नि त। हो, यहीँनिर त हो नि। अनि एम्बेसीले विज्ञप्ति जारी गर्यो, यता चुप्प लगाइहाल्यो, कुरो त्यति नै हो।
जसो क्वारेन्टाइन होइन, विज्ञप्ति जारी गर्यो, मैले एम्बेसीको डिफेन्ड गर्न खोजेको, त्यो पनि त सरकारले नै भन्यो, त्यो प्रधानमन्त्रीलाई सोध्नु न, प्रधानमन्त्री के भनेको थियो? कुनै चिठी आएको छैन, केही आएको छैन। उहाँको आफ्नै दलले सोधेको थियो नि संसदीय दलको बैठकमा त, होइन पछि आयो नि, तर संसदीय दलको कुरा भन्दैछु जहाँ प्रधानमन्त्रीले भन्यो कि कसलाई चिठी आएछ कसले पठाएछ मलाई थाहा छैन, उहाँले जुन आफ्नो संसदीय दलमा जवाब दिनुभएको थियो, आइसिसीमा जुन संसद भवनमा उहाँको संसदीय दलको बैठक थियो, त्यो बैठकको कुरामा तपाईँलाई जानकारी हुन्छ।
किन नआउने, पेपरहरूमा छरपष्ट आइसक्यो र।
त्यस कारणले यो ढाँट्ने काम कसले गर्यो? प्रधानमन्त्रीले गर्यो नि। त्यसमा त हामी बारम्बार कि के कारणले उहाँले क्वारेन्टाइन टेस्टको कुरा गर्नुभयो, के कारणले फेरि हटाउनु भयो, त्यसको जवाब त प्रधानमन्त्रीले दिने हो नि। यो ठिक भएन नि।
तपाईँ यसरी भन्दै हुनुहुन्छ कि भारतसँग लागेको क्वारेन्टाइन टेस्टिङ पनि गल्ती थियो कि गरेको भएदेखि चिन
होइन, गल्ती होइन, गल्ती होइन, हामी क्वारेन्टाइन टेस्ट तिनटैमा गर्नुपर्छ, हाम्रो आफ्नो प्रोडक्टमा पनि। एउटा कुरा के भने मैले खाएको विष विष नहुने, अरूले खुवाएको विष विष हुने। जस्तै तपाईँलाई बताउँछु कि हाम्रो पनि जुन फलफुल तरकारी उत्पादन छ त्यसको पनि क्वारेन्टाइन टेस्ट हुनुपर्छ।
होइन, ठिकै छ। यसको इभेन्ट के हो भने म त्यो डिटेलमा म टेक्निकल्ली जान सक्दिनँ।
हामी होइन होइन उपभोक्ता, हामी उपभोक्ताको संरक्षण होइन, होइन तपाईँले 1% जस्तै
अमरेश कुमारजी सुन्नु न, सुन्नु, बाइलेटरल रिलेसनको हिसाबबाट कति इन्फ्लुएन्सियल, नै कति इन्फ्लुएन्सियल हो भन्नको लागि मैले यो दृष्टान्त मात्रै उजागर गरेको कुरो त्यसो हो।
होइन, त्यो त स्वाभाविक के हो भने मैले एउटा फ्रेज नै क्वाइन गरेको छु। नेपालको सन्दर्भमा चाइना या वेस्टर्न कन्ट्री अमेरिकाको डिप्लोमेटिक प्रेजेन्स, इन्डियाको फिजिकल प्रेजेन्स, फिजिकल र डिप्लोमेटिकमा के हुन्छ भने फिजिकल प्रेजेन्समा भने उसको अनि व्यापारदेखि आर्थिकदेखि लिएर यहाँ मानौँ न कतिजना हामी चाइनामा इलाज गराउन जान्छौँ या अमेरिका इलाज गराउन जान्छौँ, कति पर्सेन्ट टोटल इलाज गराउनु बाहिर इलाज गराउनुमा, र कति हामी इन्डियामा इलाज गराउन जान्छौँ, कतिजना हामी इन्डियामा चाइनामा श्राद्ध गर्न जान्छौँ अनि बेजिङमा होइन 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 सबै होइन फिजिकल बढी छ।
यस नै सेवा सुविधाको हिसाबबाट भारतसँगको डिपेन्डेन्सी बढी छ तपाईँको कुरो त्यसमा म डिनाइ गर्दिनँ एउटा कुरो, किन भन्दा कल्चरल प्रक्सिमिटीको एउटा छ, ओपन बोर्डरको कुरा दोस्रो छ, त्यसपछि भाषाकै कुरामा हेर्नुहुन्छ भने
मैले त्यही भन्दा फिजिकल प्रेजेन्स भन्न कारण त्यो हो भने हो। दोस्रो कुरा के भने भाषा बुझेर उनीहरूलाई जति पनि गाली, त्यही चाइनिजले हामीलाई गाली गरेर भाषा बुझ्दैन, चुप लागेर बस्छु।
तपाईँले सिङ्गल शब्द पनि बुझ्नलाई गाह्रो पर्छ। त्यो प्रक्सिमिटीका आयामहरू धेरै छन्, तर त्यति हुँदाहुँदै अधिकांश नेपाली ठान्छन् कि भारतले हामीलाई हेपेको छ।
हो हो हजुर होइन, मैले एउटा कुरा के भने यो कस्तो हो भने जोसँग बढी इन्टरेक्सन हुन्छ त्यसैसँग बढी ग्रिभान्सेज र कम्प्लेन हुन्छ। जस्तै पारिवारिक माहौलमा हेर्नुहोस्, सबभन्दा हस्बेन्ड वाइफको इन्टरेक्सन हुन्छ सबभन्दा बढी, र सब होइन होइन तपाईँलाई र सबभन्दा होइन मैले जब कुरा गर्छु
त्यो अरू दृष्टान्त दिनै परेन, दिनै परेन। म रोकेँ एकछिन, मेरो टाइम लिने बेला भयो, म ब्रेक लिन्छु, ब्रेक पछाडि हामी फेरि आउँछौँ।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ, जोडी जाउँ, जोडी जाउँ तिमी हामी आहै।
यो ब्रेक पछाडि यहाँहरूलाई फ्रन्ट लाइनमा पुनः स्वागत छ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, सर्लाहीबाट सांसद पनि हुनुहुन्छ अमरेश कुमार सिंह डाक्टर। उहाँको इन्टरनेसनल रिलेसनमा PhD हो र यो अहिले हामीले कुराकानी गरेको सन्दर्भ के छ भने भारतीय विदेश मन्त्रीको आसन्न नेपाल भ्रमण र द्विपक्षीय सम्बन्धका विषयमा। र अहिलेसम्मको हाम्रो छलफलमा के कुरा गऱ्यौँ भने हामीले भारतले अहिले कश्मीर आन्तरिक मामिला हो भन्दै हुनुहुन्छ, नेपाल बोल्न सक्थ्यो भनेर मैले भन्दै थिएँ। दोस्रो पक्ष चाहिँ द्विपक्षीय मामिलाका अन्य बुँदाहरू के हुन् र सधैँ नेपालीले लाग्छ कि हेपिएको ठान्ने किन हो, र उहाँले आन्तरिक रूपबाट हेर्नुहुन्छ भने नेताहरू अलिकति इमान्दार नभएको, भारतको विरोध गरेको खण्डमा मात्रै नेपालमा राष्ट्रवादी ठहर्ने, तर सब्सटेन्सियल्ली कुनै पनि राष्ट्रहितको एजेन्डामा अडिन नसक्ने, होइन त?
हो तपाईँको कुरासँग म 100% सहमत हो, यही यथार्थ हो।
यो तपाईँकोबाट डिराइभ गरेँ मैले। यहाँ त मलाई यहाँ तपाईँसँग अरूको गर्दा गर्दै मलाई त केपी ओलीको पत्रकार भनेर पनि लेखिसकेँ यहाँ मित्रहरूले। डिबेट गर्नलाई यस्तो चाहिन्छ साथीहरू कहिलेकाहीँ, नभए त उहाँकै स्वरमा लाग्यो भने त डिबेट हुँदैन, यसरी बुझ्नु होला। हामी अघि कुरा गर्दै थियौँ हेपिएको कुरामा भन्दै थियौँ होइन, र प्रक्सिमिटीको कुरामा तपाईँले ल्याउँदै हुनुहुन्थ्यो, समानता धेरै छ, चाइनातर्फ धेरै छैन। अहिले साँच्चै नै नेपालको हेर्नुहुन्छ भने इन्डिपेन्डेन्ट डिप्लोमेटिक रिलेसन्स बढाउनको लागि पहिलाको अलिकति राम्रो हब मानिन्थ्यो नि काठमाडौँ, अहिले कता थिचिए थिचिए जस्तो गरी धेरैको इन्टरप्रिटेसन त्यस्तो सुन्छु। किन भन्दा दुईवटा हाम्रा छिमेकी जाइन्ट भए, इन्टरनेसनल पावर होल्डर पनि भए उनीहरू।
होइन, यसको कारण छ। यसको कारण के छ भने जुन हाम्रो फरेन पोलिसीको लागि जुन होमवर्क हुनुपर्थ्यो, जुन एक्सर्साइज हुनुपर्थ्यो, त्यो कहिले पनि भएन कुनै पनि सरकारको पालामा। एउटा कर्मकाण्डी अनि औपचारिकता जहिले पनि हुन्छ। प्रधानमन्त्रीको जुन भिजिट हुन्छ, चाहे भारत होस् चाहे त्यो बेला पूर्व राजदूतहरूलाई 2-4 दिन 2 दिन बोलाइन्छ, चिया खुवाइन्छ, पूर्व फरेन मिनिस्टरलाई बोलाइन्छ, चिया खुवाएर गफ गरिन्छ, त्योभन्दा बढी केही होइन। त्यो कर्मकाण्ड हो। हरेक प्रधानमन्त्री जाने कि फलानु प्रधानमन्त्रीले गरेको थियो, मैले गरेन भने कहीँ मलाई गैर राष्ट्रवादी अराष्ट्रवादी भन्छ कि, त्यो तरिकाले होइन।
फरेन पोलिसीको लागि हाम्रो नेपालको हित के के हो र हामी भारतसँग के के कुरा गर्न सक्छौँ र कुन लेभलमा, परराष्ट्र मन्त्रालयको लेभलमा कुन कुरा गर्न सक्छु, प्रधानमन्त्रीको लेभलमा कुन कुरा गर्न सक्छु, चाहे त्यो हाम्रो सुरक्षाको चासोको विषय होस्, चाहे विकासको चासोको विषय होस्, चाहे पानीको म्यानेजमेन्टको कुरा होस्, बाढी लगायत सिँचाइको कुरादेखि लिएर होस्, चाहे नेपालको डेभलपमेन्टको कुरा होस्। र यहाँ जुन भारतसँग शिक्षा पनि जोडिएको छ, किनकि अधिक बोर्डरतिर कि अथवा इभन नेपालभित्र काठमाडौँको मान्छे अहिले पढ्न जान्छन्, तिनीहरूले पाइरहेको समस्याको बारेमा होस्, यो तमाम कुराको बारेमा एउटा सहमति हुनुपर्थ्यो। र जुनसुकै सरकार, चाहे काङ्ग्रेसको सरकार नेतृत्वको सरकार भएको बेला होस्, चाहे कम्युनिस्ट सरकारको नेतृत्व भएको बेला होस्, एउटै कुरामा सफल हुन्थ्यो।
सकेन नेपालले आफ्ना कन्सर्न यी हुन् भनेर अगाडि ल्याउन सकेन।
तर के ल्याउन सकेन होइन, पहिला त त्यसको होइन, त्यसको लागि राष्ट्रिय सहमति पनि कायम गर्न सकेन।
यति गरौँ है, व्याख्या नगरौँ है समय।
काङ्ग्रेस हुँदाखेरि एउटा कुरा उठाउँछ, कम्युनिस्ट हुँदाखेरि एउटा कुरा उठाउँछ, सत्तामा हुँदाखेरि एउटा उठाउँछ। जस मानौँ न, यो लाइट बलिरहेछ, यो चिम बलिरहेछ, जसरी यो लाइट मेरो हाम्रो लागि पनि त्यही दिइरहेछ उहाँ।
यो तपाईँले यो कुरा गर्दा गर्दा म एउटा कुरा सम्झाउँछु, सुन्नु है, सुन्नु, पक्नु एकछिन पज गर्नु न तपाईँ, एकछिन पज गर्नु न। मैले पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीसँग कुनै जमानामा कुरा गरेका थिएँ।
हजुर
उहाँले के भन्नुहुन्थ्यो भने यो गणतन्त्र आए पछाडिको कुरा गराइ हो, पहिला दरबारमा पावर सेन्टर छ भनेर पोलिटिकल पार्टीका नेताहरू दरबार छिरेर आए पछाडि फुलेल भएर 6 महिना बोल्दैन थियो अथवा अलि म पावरफुल भएँ भन्ठान्थे।
हजुर हजुर
अहिले त्यो पावर सेन्टर चाहिँ दिल्लीमा पुगेको छ। यहाँ यो ऊ पार्टी नै नभनौँ, हरेक पार्टीको मान्छेको यसो गयो भने त्यताबाट कुनै कान फुक्दियो भने फुलेल हुने भन्नुभएको थियो क्या उहाँले। डिपेन्डेन्सी बढ्यो। तपाईँको एउटा कुरामा के सहमत हुन सकिन्छ भने हामी कहाँ आम सहमति भएन, हाम्रा कन्सर्न यी हुन् भनेर संस्थागत रूपबाट इन्स्टिट्युसनल मेमोरीसहित नेपालले बढाउन सकेन हो।
हो। दोस्रो कुरा के भने एक त हाम्रो इन्स्टिट्युसनल मेमोरी नै छैन।
तर त्यसको लागि अहिले इपिजी बनाएर यो सरकारले गर्ने त भन्दैछ नि।
होइन सुन, होइन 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 इपिजी होइन, इपिजी पनि एकतर्फी हो नि। तपाईँले बोर्डरको कुरा गर्नुहुन्छ, त्यहाँ स्मार्ट बोर्डर राखेको छ। म तपाईँलाई बताउँछु, इपिजीको रिपोर्ट पब्लिकली औपचारिक रूपले पब्लिक नभए पनि मैले अनौपचारिक रूपले पढ्न पाएको छु, तपाईँलाई बताउँछु, तपाईँ यहाँ पढिसकेको छु।
ए पढिसक्नु भएको छ?
त्यसमा स्मार्ट बोर्डर हो। तपाईँ होइन तपाईँले भन्नुहुन्छ भने अनि हामी सेयर गर्न सक्छौँ।
मैले नि पढ्न पाउँछु तपाईँको सङ्गत गरेँ भने।
अनि दोस्रो कुरा के बताउँछु, त्यो इपिजीको सन्दर्भमा बोर्डरमा को बस्छ?
ल ठिक छ।
मधेसीहरू बस्छन्, जहाँ पनि बोर्डरमा मोस्टली। त्यो इपिजीमा सुन्नु होइन होइन, त्यस एउटा कुरा जुन बोर्डरमा बस्ने मान्छे कोही पनि त्यसमा मेम्बर थिएन नेपालको तर्फबाट, तपाईँलाई बताउँछु।
नेपाली बस्छन्, मधेसी नभन्नु न। तपाईँले के न्यारेटिभ डेभलप गर्न खोज्दै हुनुहुन्छ?
होइन होइन होइन, मैले डेभलप गर्नु होइन, एउटा कुरा के भने एउटा ब्रिटिस प्रभाव त होइन, मेरो कुरा कम्प्लिट हुनु।
बोर्डरमा नेपाली नै बस्छ। ल ल के हो
Bearer knows where shoe pinches. तपाईँले जुम्लाको समस्या काठमाडौँमा बसेर बताउनुहुन्छ, त्यो गलत कुरा हो। त्यो जुम्लाको मान्छेलाई कि थाहा हुन्छ या हुम्लाको मान्छेलाई थाहा हुन्छ हुम्लामा समस्या के हो, जुम्लामा समस्या के हो। इभन
सोझै भन्दैन न, इपिजीमा मधेसकोबाट कोही मान्छे राखिएन हो,
राखिएन, त्यति मात्र होइन, तपाईँलाई बताउँछु कि एउटै माइन्डसेटको मान्छे राखियो जो चारैजनाको चारैजना इन्डियाप्रति होस्टाइल थियो, मधेसीप्रति होस्टाइल थियो। त्यो विगतको उनीहरूको इतिहास हेर्नुहोस्, तपाईँलाई म प्रष्टै बताउँछु। दोस्रो कुरा के भने त्यो होस्टिलिटी रिपोर्ट गरे बापत निलाम्बरजी राजदूत पाउनुभयो। उहाँ जुन अहिले इन्डियामा हुनुहुन्छ त्यस कारणले पनि नेपाल इन्डिया रिलेसन अगाडि बढिरहेको छैन। एउटा कुरा के भने तपाईँ प्रिजुडिस, जसरी अहिले प्रकाश लोहनीको कुरा गर्नुभयो, व्यक्तिगत मेरो टिका टिप्पणी गर्न जरुरी म ठान्ने, तर उहाँ के भने दरबारको राजनीतिबाट हुर्किएको हो। उहाँले कुनै मेरिटोक्रेसीबाट त आएको होइन नि, दरबारले उहाँले एस्टेब्लिस गरिदिएको नि, दरबारले होइन, त्यो दरबारले एस्टेब्लिस गर्यो त के होइन।
त्यो स्वीकार्नुहुन्छ उहाँले? स्नातक क्षेत्रबाट आउनुभयो हो।
तपाईँलाई बताउँछु कि जो जसरी हुन्छ त्यो अरूलाई त्यस्तै देख्छ। एउटा हाम्रो गीत छ नि, अनि फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडा संसार। त त्यस्तै कुनै उहाँलाई के लाग्यो भने उहाँले जसरी एस्टेब्लिस भयो त्यस्तै अरू नेतालाई पनि त्यस्तै एस्टेब्लिस गरिदियो। त्यो होइन, यथार्थ होइन, त्यो कुरासँग सहमत हुन सक्दैन। एउटा त्यो उहाँको प्रिजुडिस यस्तो थियो।
नै तपाईँले इपिजीको भन्दै हुन्थ्यो निलाम्बर आचार्यजी होस्ट
निलाम्बरजी होस्, चाहे हाम्रै साथी राजनजी होस्, चाहे भने भेषबहादुर थापाजी होस्, चाहे सूर्यनाथ उपाध्यायजी होस्, आखिर सूर्यनाथ उपाध्यायजी प्रमुख आयुक्त हुँदाखेरि उहाँको इन्टिग्रिटीमाथि क्वेसन छ कि छैन?
या भेखबहादुर थापाजी,
उहाँले काङ्ग्रेसलाई मात्रै भ्रष्टाचारी देख्नुभयो, कहिले पनि कम्युनिस्ट पार्टीको कुनै नेतालाई भ्रष्टाचारी देख्नुभयो? के तपाईँ यो भन्न सक्नुहुन्छ नेपाली जनता कहिले पत्याउन सक्छ कि कम्युनिस्ट पार्टीको नेता कोही भ्रष्टाचारी छैन? तर उहाँको काम कारबाही थियो। त्यस कारणले यस्तो बायसनेस भएर त्यो रिपोर्ट पनि त्यही बायसनेसको एउटा नमुना हो।
त्यो रिपोर्ट के थियो भने होइन
म यसमा के ल्याउन खोज्दै थिएँ भने मोदीजीले समय नदिएर त्यो रिपोर्ट बुझ्नु भएकै छैन।
होइन, त्यो रिपोर्ट तपाईँलाई बताउँछु, मोदीजी अथवा ओलीजीको म कुरामा जान्दैन, तर म यति जान्छु as a Nepali citizen, as a Nepali सांसद र म बोर्डरको मान्छे, किन मेरो गाउँ बोर्डरमै छ, मेरो निर्वाचन क्षेत्र पनि बोर्डरसँग जोडिएको हो।
हाम्रा नेताहरूले त त्यही भनेका छन्।
8-10वटा गाविस नै जो पुरानो गाविस बोर्डर नो म्यान्स ल्यान्डसँग जोडिएको मेरो क्षेत्रको निर्वाचन क्षेत्रको। मैले पुरानो गाविसको हिसाबले 32 गाविस मेरो निर्वाचन क्षेत्रमा छ, त्यसमा 8-10 गाविस ठ्याक्कै नो म्यान्स ल्यान्डसँग जोडिएको हो। त्यो रिपोर्ट कार्यान्वयन हुन सक्दैन, त्यो व्यवहारिक रूपले पनि छैन। त्यसको रिपोर्टको लागि भारत पक्षले पनि युपी बिहारको जनतासँग सोध्नु पर्यो।
के छ र त्यो भित्र तपाईँले यसरी विरोध गर्दै हुनुहुन्छ?
होइन, यसै होइन, एउटा कुरा के भने होइन, मैले एउटा कुरा के भने त्यो रिपोर्ट मानवले बनाएको, मानवले त इरर गर्छ, आफ्नो नजिकको मान्छेलाई त दिन्छ।
अब पढ्नु पाएको छैन, हामीले बाहिर सार्वजनिक गरेका छैन, तपाईँले पढेँ भन्नुहुन्छ।
एउटा कुरा के भने होइन होइन, किन के कसै भन्यो भने आज नेपालको हाम्रो जुन जसले ड्राफ्ट गर्नुभएको छ त्यो आकाशको मान्छे मङ्गल ग्रहको मान्छे हो कि नेपालकै हो, हाम्रै साथीभाइ हो?
यो तपाईँले कसरी नै पढ्न पाउनुभयो? यहाँ माथि शङ्का लाग्यो तपाईँले त्यत्तिकै। यसको मतलब अलरेडी लिक भइसकेको छ।
त्यो लिक भइसकेको छ नि, त्यो त पेपरमा आधाभन्दा बढी वार्ता कुरा आइसकेको छ, काठमाडौँ पोस्टमा आएको होइन, भेषबहादुर थापाजीको इन्टरभ्यूमा आएको होइन अरू कुरा। त्यस कारणले दुवैतिरबाट अलिअलि लिक भएको तपाईँलाई बताउँछु, आफ्नो आफ्नो तरिकाले। नेपाली पक्ष अलि सिधै लिक गरिदिन्छ, त्यो बढी लिक भएको छ नेपाली साइडबाट पनि।
अब यसलाई औपचारिकता दिउँ न अमरेश कुमारजी।
हजुर,
दुई देशले अग्री भएर यो त नि नेपालकाले छनौट गर्ने चारजनाको भनिहाल्नु भयो।
यो के होइन, म त्यो रिपोर्टको ब्याकग्राउन्ड बताइदिन चाहन्छु।
भारतले सुन्नु न, let me complete my question.
त्यो नाकाबन्दीको हाइटमा जुन बेला नेपाल इन्डिया रिलेसन पिपुलको पोइन्ट अफ भ्यूले वर्स्ट सिचुएसनमा थियो, त्यो हाइटमा नेपालको एपिजमेन्ट पोलिसीमा भारतीय पक्षले पनि 3 जना पहाडी मुलकै इपिजीमा राख्यो, 4 जनामा एकजना मात्र जयन्त प्रसाद अनि थियो। त्यहाँ भगत सिंह कोश्यारी, महेन्द्र पी लामा र बीसी उप्रेती तिनैजना पहाडी मुलकै हो, नेपाली त्यसमा त केही नेपाली स्पिकिङ नै थियो, 2 जना उत्तराखण्डको, एउटा दार्जिलिङको थियो।
दार्जिलिङको
र यहाँ पनि 4 जना यहीँ काठमाडौँकै बाहुन छेत्री नै हुनुहुन्थ्यो। त्यो सिधा कुरा म बताउँछु, म कुनै जाततिर जान। र उहाँहरू पहिलेदेखि होस्टाइल, मैले भने जस्तै कम्युनिस्ट पार्टीको कार्यकर्ता इन्डियाप्रति होस्टाइल हुन्छ, तर त्यही कम्युनिस्ट पार्टीको कार्यकर्ता चाइनाप्रति त होस्टाइल हुँदैन नि, रसियाप्रति त होस्टाइल हुँदैन, किनकि कम्युनिस्ट माइन्डसेट छ त्यो। त्यो नेप्लिज माइन्डसेट त्यसलाई भन्न मिल्दैन, त्यो कम्युनिस्ट माइन्डसेट हो। नेपाली राष्ट्रियता त्यससँग केही पनि हुँदैन।
बोर्डरको इस्युमा के छ र तपाईँ यसरी विरोध गरेर?
बोर्डरको जस्तै बोर्डरको तपाईँलाई बताउँछु कि जुन वर्षौँदेखि जुन ओपन बोर्डर छ त्यसलाई रेगुलेट गर्ने, रेगुलेट वर्ड नलेख्दाखेरि त्यहाँ टसल हो। यही अन्नपूर्ण होटलमा फाइनल भएको हो, तपाईँलाई म जानकारी गराइदिन चाहन्छु। त्यसपछि उनीहरूले एउटा स्मार्ट भयो, स्मार्ट पार्किङ भनेको के हो? रेगुलेटेड पार्किङ होइन कि जहाँ हामी कार्ड तिरेपछि त अब त्यहाँ वर्ड के राखेको छ? स्मार्ट बोर्डर राखेको छ। रेगुलेटेड वर्डमा सहमति नभए, जस्तै हामी यस्ता सहमतिको त धेरै ड्राफ्टमा बसेका हो नि। जस्तै तपाईँलाई बताउँछु, गणतन्त्र लेख्ने तत्कालीन अवस्थामा 12 दिन लेख्दाखेरि के भनेको थियो? पूर्ण निरङ्कुश राजतन्त्र पूर्ण
त्यसो भए तपाईँ ढुक्क हुनुहोस् न, यो अब भारतले अहिलेसम्म बुझिदिएकै छैन, लड्काइदिन्छ, त्यसमा किन टाउको दुखाउनु पर्यो तपाईँले?
होइन, भारतसँग मेरो छैन, तर एज ए म नेपाली सिटिजन त्यो रिपोर्ट एज it is हामी नै स्वीकार गर्दैनौँ। म एउटा आफ्नो जनताको जनप्रतिनिधिको हिसाबले
यो त सार्वजनिक भए पछाडि बोल्ने कुरा बोल्दै हुनुहुन्छ, त्यो भित्रको कन्टेन्ट म नभएको हुनाले
होइन, सार्वजनिक होइन, मेरो लागि त सार्वजनिक भइसक्यो, म पढिसकेको छु त मेरो लागि त सार्वजनिक हो नि, आम जनता।
त्यसो भने अहिले के गर्नुभएको छ?
मैले त अहिले तपाईँलाई भनेँ नि, तपाईँसँग त
ल भारत सरकारलाई नि च्यालेन्ज गर्नुहोस् न त तपाईँले, किन यता नेपालकोलाई मात्र बोल्नुहुन्छ नि?
होइन, त मैले भारतलाई पनि भनेँ नि कि त्यो बेला के भने एपिजमेन्ट पोलिसीको त त्यहाँ पनि 3 जना नेपाली मुलुकी यिनीहरू गएर लटपट कुरा गरेर कुरा मिलाउँछन्। त्यसमा न बिहारको जनता, युपीको जनता जहाँ जहाँ बोर्डर जोडिएको छ नि तिनीहरूसँग त सोधिएको छैन नि, तिमीलाई के मार्का पर्छ? मानौँ न त्यहाँको चेलीबेटी यहाँ बस्छ, यहाँको चेलीबेटी त्यहाँ बस्छ,
तपाईँले खोज्या के त? खोज्या के त्यहाँ हुनुपर्छ के?
होइन। त्यहाँ के हुन्छ भने कि जुन हाम्रो परम्परादेखि जुन फ्री फ्लो अफ ह्युमन बिङको छ नि, जुन हामी मान्छेको आवत जावत फ्री छ, त्यहाँ त कुनै आइडी कार्ड छैन नि ल्यान्ड रुटबाट जाँदाखेरि, न कुनै त्यहाँ छैन नि कि यही बोर्डरबाट मात्र जाने। रेगुलेटर भएपछि के हुन्छ, या स्मार्ट भएपछि के छ, सर्टेन नाका फिक्स गरिन्छ 15वटा 20वटा। जस्तै मानौँ न मेरो घरबाट अहिले सिधै खेतै खेत उता जान सकिन्छ या सानो बाटोबाट पनि जान सकिन्छ। जति
यो नेपालले मागेको हो कि भारतको चाहना हो? त्यसो भए
नेपालले मागेको, नेपालले त्यो वर्ड घुसाएको, भारतले एक्सेप्ट गरेको, त्यो ग्रुपले इपिजीले भारत त्यसलाई त्यो ग्रुपलाई भारत भन्न मिल्दैन, तर त्यस कारणले त्यसको जुन
फ्लो रोक्दाखेरि त नेपालको हितमा नै देखिन्छ त।
कसरी भने एउटा कुरा के भने के मधेसी नेपाली होइन, त्यसको हित हेर्नु पर्दैन। काठमाडौँको मान्छेलाई त होइन, बेहित के हो भने त्यहाँ डे टु डे बेसमा त्यहाँ बजार गर्न जान्छ, त्यो आफ्नो मामा घर जान्छ अथवा त्यहाँ नजिकमा केही पसलमा जान्छ अथवा पढ्नै जान्छ।
बेहित के हुने भयो भन्नु न, बेहित के हुने भयो?
जस्तै तपाईँलाई बताउँछु
त्यसलाई स्पेसल प्रोभिजन पनि राख्न सकिन्छ अमरेश सर, सकिन्छ, किन सकिन्छ भने तपाईँले अघि दृष्टान्त दिनुहुन्थ्यो अमेरिका,
होइन, यो तर त्यसमा अहिले राखेको छैन। अहिले होइन, अहिले पनि इपिजीको रिपोर्टमा छैन नि। एउटा कुरा के भने अहिलेको इपिजीको रिपोर्टमा जस्ता हुबहुको कुरा गरेको नि, पछि के के राख्न सकिन्छ त्यो त तपाईँ सल्लाह दिनु होला।
ल अरू अरू कन्टेन्ट छोडेर अब एउटा मात्रै भन्छु, यसमा म इपिजीमा धेरै समय गयो हाम्रो, एउटा के मात्रै भन्छु भने भारतीय प्रधानमन्त्री मोदीको समय नपाएको भएर यो चाहिँ ह्यान्डओभर गर्न पनि पाइएन। यो चाहिँ यसलाई कसरी एउटा न्यारेटिभ डेभलप भएको छ भने मोदीजीले यसलाई इन्टरटेन गर्नु भएन। यो पनि अर्को हेपा दृष्टिकोणको उदाहरण हो।
होइन, एउटा कुरा के भने
आफ्नै सरकारले गठन गरेको प्रतिवेदन बुझ्ने समय हुन्न भन्ने र त्यतिसम्मको नेग्लिजेन्स गर्न पाइन्छ?
इपिजीको रिपोर्ट कुनै म्यान्डेटरी होइन। एउटा कुरा तपाईँलाई बताउँछु, कोही कुनै गभर्मेन्ट बडीको त्यो रिपोर्ट होइन, त्यो गभर्मेन्ट बडीले एउटा नन गभर्मेन्टल कमिसन होइन, होइन, यो त्यसै कारण तपाईँलाई बताउँछु।
यदि त्यो होइन भने तपाईँ यति रियाक्टिभ किन हुनु पर्यो त?
तर के हुन्छ भने जस्तै यहीँ हाम्रो यहाँ नेपालमै विभिन्न घटना हुन्छ, त्यो रिपोर्ट बन्छ, त्यो रिपोर्ट जस्तै अहिले नै पार्लियामेन्ट अवरुद्ध भयो त्यो लागत
ल ल ल यसमा अब अलि ओभरटर्न गरौँ, यसमा धेरै गयो। अब ल्याउनुहोस्। अब नेपाल भारत चिनको हाम्रो यहाँ एउटा पोल पनि राखेका थियौँ नेपालको सम्बन्ध एउटा, कृपया म यहाँलाई निवेदन पनि गरौँ, तिनवटा अप्सन राख्नलाई यो फेसबुकको टेक्निकल फेसिलिटीले हामीलाई अनुमति नदिया भएर दुईवटा मात्रै राखेका थियौँ। भारतीय प्रभाव कम गर्नलाई नेपालको अहिलेको कसरी अगाडि बढ्न सक्छ भन्ने एउटा बेहोरामा पोल पनि हाम्रा मित्रहरूले त्यहाँ राख्नु भएको थियो र त्यसमा चाहिँ चिनतिर ढल्केर भारततिर ढल्केर, नाकाबन्दी पछाडि त चिनतिर ढल्केकै हो, भारतले नाकाबन्दी लाए पछाडि त नेपालले अर्को एउटा एक्सेस त खोजेकै थियो र स्वतन्त्र ढङ्गले भन्ने बेला स्वतन्त्र ढङ्गले जान नसक्ने तपाईँको पनि आयो करिब करिब। अब ढल्काइको हिसाबबाट तपाईँको ओपिनियनमा भारततिर नै धेरै निर्भरता भएको हुनाले त्यतैतर्फ जान्छ। माथिको प्रभाव यति बढ्दो छ कि नेपालले कसरी ब्यालेन्स गर्न सक्छ, त्यसमा तपाईँको के छ भनाइ?
एउटा कुरा के भने चाइना एउटा उदाउँदो शक्ति हो, उदाउँदो शक्तिले आफ्नो प्रभाव विस्तार गर्छ।
शङ्कै छैन।
पहिला चाइनाको डिप्लोमेसी के थियो भने कम्प्लिट बिजनेस डिप्लोमेसी थियो, तर 2013 पछि 2013-14 पछि स्पेसली
ठक्क भन्नु न, सन्तुलन गर्नलाई के गर्नुपर्छ नेपालले? कुरो त हो क्या मेरो खोज।
होइन, नेपालले के हुन्छ भने आफ्नो इन्ट्रेस्ट तय गर्नुपर्छ। नेपालको फरेन पोलिसी, नेपालको सम्बन्ध नेपाली जनता र नेपाल राष्ट्रको हितप्रति ध्यानमा राखेर निर्धारण गर्नुपर्छ। र मैले एकदम तपाईँलाई बताउँछु कि हामी उत्तरपट्टि धर्केर नेपालको इन्ट्रेस्ट धेरै फुलफिल गर्न सक्दैन। किन? किन हाम्रो उत्तरी छिमेकीको मेन ल्यान्ड हामीसँग जोडिया छैन, त्यस कारणले।
त्यसका अरू धेरै छन्, व्याख्यातर्फ लागिनँ म, जान सक्दैन होइन, भारततिरकै ढल्काइ हो यो गर्दाखेरि त।
दोस्रो कुरा हो, किनभने व्यापार पनि त्यति पुग्न सक्दैन, ट्रेड पनि पुग्न सक्दैन, आर्थिक डेभलपमेन्ट पनि पुग्न सक्दैन, भाषाको कारणले पनि पुग्न सक्दैन, एजुकेसनको कारणले पनि पुग्न सक्दैन, सब हरेक कुराले।
अब यसमा बौद्धिक विलासको अब तपाईँलाई प्रसङ्ग दिन्छु। बिआरआई र इन्डो पेसिफिक स्ट्राटेजी, चाइनाको बिआरआई, इन्डो पेसिफिक स्ट्राटेजी, बिल्कुल नि।
तपाईँ भन्दै जानु, यो त हाम्रो अध्ययनको विषय हो भनौँ। हो,
अब दुवैतिर नेपालले त होइन त भनेको छैन,
एउटा कुरा के भने मैले बारम्बार के भन्छु भने नेपालको जुन जियो स्ट्रेटेजी, जियो पोलिटिक्स, दुईवटा वर्ड हेर्नु, यहाँको भू राजनीतिक अवस्था माध्यममा होइन, बिआरआई र इन्डो पेसिफिकमा जानु हुँदैन।
त्यो त्यता नजानु न। ल बिआरआईमा नेपालले होइन भनेको छ, होइन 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 भन्न सकेको छैन।
एउटा कुरा के मेरो एकदम क्लियर बुझाइ छ भने यो जानु भनेको नेपाल फस्नु हो र नेपाल त्यो द्वन्द्वबाट निस्कन सक्दैन।
अनि यो त इन्डो पेसिफिक नि,
इन्डो पेसिफिक कुरा दुइटै कुरा गऱ्यौँ नि, तपाईँले एउटा मात्र सुन्नुभयो, बिआरआई र इन्डो पेसिफिक दुइटैमा जानु हुँदैन, दुइटैमा न्युट्रलिटी मेन्टेन गर्नुपर्छ।
अनि इन्डिपेन्डेन्टली बस्न सक्छ त।
इन्डिपेन्डेन्ट बस्नै पर्छ नि, इन्डिपेन्डेन्टली त धेरै राष्ट्र बसेकै छ नि, सबै इन्डो पेसिफिकको पार्ट छ।
अब म प्रदीप गेवालीजीको मसँग है 17 वर्ष पछाडि अस्ति अब अमेरिका गयोभरि उहाँले त यहाँ आएर त त्यो भन्न सक्नु भएन, अमेरिका बाटो उसैले भन्दैसक्यो होइन, हामीले इन्डो आयो नि त, उहाँले यहाँ आएर भन्न नपाउँदै उतैबाट सार्वजनिक भइसक्यो हो।
हो, पेन्टागनको रिपोर्ट आयो। हो हो हो, त्यो त हामी पनि बुझ्छौँ, किनकि त्यो जुन गर्दाखेरि तपाईँले जुन तरिका होइन ढुलमुले छ, नेपाल आफ्नो इन्ट्रेस्टमा उभिन सकिरहेको छैन, नेपाल सरकार खास गरी
त्यसो भने ढुलमुले नै छ नेपालले, अहिलेसम्म आइडेन्टिफाई गर्न सकेका छैन। त्यसो भए अब कता बग्छ त? ल ल तपाईँ अनुमान गर्नुहोस्,
होइन। यो जुन के हो भने कम्युनिस्ट पार्टीको पार्टी संरचना हेर्नुहोस्, यहाँ कहाँ कन्ट्राडिक्सन छ, नेपाल सरकारले कन्ट्राडिक्सन सोझै भन्दैछु नि, कम्युनिस्ट पार्टीको संरचना, पार्टीको ऱ्याङ्क एन्ड फाइल बिआरआईसित जान खोज्छ कम्युनिस्ट कन्ट्री भएको कारणले, तर सरकारको आफ्नो इन्ट्रेस्ट इन्डो पेसिफिकतिर जान खोज्छ अनि वर्ल्ड पोलिटिक्सको हिसाबले।
सोझै सोझै दिनु न उत्तर।
यो कन्ट्राडिक्सन के हुन्छ, सरकार कम्युनिस्ट पार्टीको पार्टी चाइनासँग नजिक भएर बिआरआईतिर जान ढल्कन खोज्ने, उता सरकार इन्डो पेसिफिकमा जान खोज्ने, यो कन्ट्राडिक्सनमा नेपाल सिङ्गो नेपाल गभर्मेन्ट फँसेको छ र नेपाल गभर्मेन्ट फस्नु भनेको नेपाली जनता र नेपाल राष्ट्र फस्नु हो, यो दुइटैमा जानु हुँदैन।
उम्कन कसरी सक्छ त त्यसो भए त? नेपाल त धेरै धेरै राम्रो प्रेसरमा परेको छ नि,
अब त्यो त प्रेसरमा छ नि। यो कुरा त तपाईँले भन्नुभयो, मैले परराष्ट्र मन्त्री माननीय प्रदीप गेवालीसँग सोद्धाखेरि उहाँले भन्नुभयो कि नेपाल अहिले हामी एकदम इमेन्स प्रेसरमा छौँ, इमेन्स स्ट्रेसमा छौँ due to this two agenda.
अलि यस जयशङ्कर आएर केही गाँठो फुकाउन सक्नु होला त यसमा? परामर्श त पक्कै होला।
होइन, जसरी अहिले मानौँ न हाम्रै छिमेकी दक्षिण
अब भारतले चाहिँ बिआरआईतर्फ त जाओस् भन्ने त उसको चाहना त पक्कै हुँदैन,
छैन, भारत के बिआरआईको पार्ट हो मलाई बताउनु छैन नि, या इन्डो पेसिफिकको पनि होइन, या इन्डो पेसिफिकको पार्ट हो, कहीँ पनि छैन।
त्यही भएर त जान दिन्न भनेको त।
सम्बन्ध आफ्नो ठाउँमा छ, इन्फर्मल सम्बन्ध हुनु र कुनैको स्ट्राटेजिक एलायन्स हुनु फरक हो। भारतले दुइटैसँग आफ्नो बेनिफिट लिइरहेछ। चाइनासँग पनि उसको ट्रेड $84 बिलियन पुगिसकेको छ, झन्डै $100 बिलियन पुग्न लागेको छ।
मजाले मजाले।
उता अमेरिकासँग पनि उसको अनि स्ट्राटेजिकदेखि लिएर सिक्युरिटीदेखि सबै कोअपरेसन चलिरहेका छन्। त्यस कारणले हामी पनि के हुन्छ, without being a part of the BRI and Indo Pacific हामी नेपालको इन्ट्रेस्ट सर्भ गर्न सक्थ्यौँ, तर त्यो यो सरकारले गर्न सकेन। यो सरकार दुईटीमा फँसेर नेपाली राष्ट्र नेपाली जनताले फसाएको, यो मेरो एउटा विद्यार्थीको हिसाबले अनुभव हो, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले।
नै अब रिजल्ट के हुन्छ त? मलाई त्यो त्यो त्यो
रिजल्ट के हुन्छ भने नेपाल भुमरीमा फसिसक्यो, यो भुमरीबाट निस्किन्छ कि अझ यसमा फस्दै जान्छ। के हुन्छ भने पानीको भुमरी हुन्छ, कहिलेकाहीँ भुमरीमा फसेर पनि निस्किन्छ, कहिलेकाहीँ मान्छे त्यही मर्छ। किन पानीको भुमरी भनेको अनि
मर्ने कुरालाई त नगरौँ, अब उद्धार गर्ने कुरामा उद्धारक को को बनेर आउने, जता ढल्को त्यतै भयो होइन त। अहिले यो धेरै गलत भयो।
किनभने यो गलत कुरा हो, किनकि यो सरकारको फरेन पोलिसी एकदम डिफल्टी र त्यस कारण नेपाली राष्ट्र नेपाली जनताको भविष्य जोडिएको हो।
बिल्कुल। अब अलिकति राष्ट्रिय मुद्दाहरूमा जाउँ है त।
हजुर
एउटा भिडियो जस्तै भनौँ, मेरो मात्रै देख्नुहुन्छ, तपाईँको स्वर मात्रै छ यहाँनिर।
हजुर
तपाईँसँग मैले इलेक्सनको बेलामा कुराकानी गरेको थिएँ रेडियो नागरिकमा, त्यो एउटा अलिकति म प्ले गर्न चाहन्छु।
हजुर हजुर
विनयजी, यो विधि निर्माणका लागि तपाईँ यो निर्वाचन लड्दै हो कि विकासका लागि हो? भन्नु त तपाईँ त राजनीति शास्त्री पनि त हो नि, त्यत्रो जेएनयुबाट पढेर फर्किनु भएको।
होइन, एउटा कुरा चाहिँ दुईटै कुरा अनि होइन, हाम्रो जस्तो मुलुकमा
नै अब अलिकति शास्त्रीय रूपमा अहिले चुनावको हिसाबमा तपाईँले विकासको कुरा गर्नुहोस्, तर तपाईँलाई एउटा एकाडेमिसियनको हिसाबबाट मैले सोधेको यो प्रश्न।
होइन, एउटा कुरा एकाडेमिसियनको हिसाबले पनि मात्र विधि बनाएर कानुन बनाउन मात्र भन्न त ल मेकर नै भनिन्छ, कानुन बनाउनुको लागि नै संसद निर्वाचित हुन्छ। तर के हुन्छ, थर्ड वर्ल्डमा डेभलपमेन्ट फोर्स डेभलपमेन्ट हुन्छ, नर्मल डेभलपमेन्ट हुँदैन, किनकि यहाँको सिस्टम नर्मली वर्क गरे हुँदैन। त्यस कारणले जुन जनप्रतिनिधिले अलिकति फोर्स गर्छ डेभलपमेन्टको लागि या इनिसिएटिभ लिन्छ, त्यहाँ डेभलपमेन्ट हुन्छ। जसले त्यति इनिसिएटिभ लिँदैन त्यहाँ डेभलपमेन्ट हुँदैन।
हजुर, फर्दर हामीले के कुरा गरेका थियौँ भने
त्यस कारणले दुईटै प्रक्रियालाई सँगै लग्नुपर्छ।
हजुर
उता जुन पार्लियामेन्ट संसदमा जुन
तपाईँसँग आधा घन्टा जस्तो थियो। म यो मङ्सिर 12 चुनावको अगाडि नै जति बेला गोली पड्को भने तपाईँ होटलमा हुनुहुन्थ्यो त्यति बेला, र हाम्रो यो रेडियो फेरि सुन्ने रेडियो नभई हेर्ने रेडियोको अभ्यास गर्दै थियौँ म त्यति बेला।
हो हो मलाई याद भयो। हो हो हजुर
अहिले चाहिँ म त्यहाँ एक्जिक्युटिभ पोजिसनमा पनि छैन, काम पनि गर्दिनँ अहिले चाहिँ, त्यति बेला गर्थेँ मैले है।
हजुर हजुर।
तपाईँले एउटा राम्रो कुरा के भन्नुभयो भने नेपाल जस्तो अथवा थर्ड वर्ल्ड नेसनमा चाहिँ विकासका मोडलहरू लानको लागि नेताहरू विधि निर्माणका लागि मात्रै होइन, यो चाहिँ डेभलपमेन्ट एक्टिभिटिजको फोर्स एजेन्ट पनि हो, फोर्सफुल डेभलपमेन्ट गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। सुधेन है,
यसको कारण होइन, यसको कारण के हो भने हाम्रो यहाँ इन्स्टिट्युसन बन्न सकेको छैन, डेभलपमेन्टको इन्स्टिट्युसनहरू बनाएको छैन। जो बनाएको छ त्यो एकदम स्लो र प्यारालाइज छन् या डिफङ्क्ट छन्, किनकि हाम्रो नेपालको इन्स्टिट्युसन मेकिङ प्रोसेस नै स्टार्ट भएको छैन। झन् यता 62 63 प्रतिशत के भने डिइन्स्टिट्युसनलाइज भएर चाहिँ इन्स्टिट्युसन ब्रेकिङ डाउनतिर गइरहेछ, चाहे जुडिसियरीको कुरा गरौँ चाहे युनिभर्सिटीको
के के लानुभयो तपाईँको निर्वाचन क्षेत्रमा भन्नु न त त्यति बेला? त्यसो भए विकास निर्माणका के के
विकास निर्माण, जसरी किन हाम्रो जिल्लाको जुन रियल हुलाकी राजमार्ग जो इस्ट वेस्ट हो त्यसको टेन्डर गराएर काम अगाडि बढ्यो, तर यो सरकार आएर अलि रोकिएको छ। तर बजेट हालिदिएन भने टेन्डर बहुवर्षीय भएको छ, 3 वर्षमा कम्प्लिट हुनुपर्ने, 2 वर्षभन्दा बढी भइसक्यो, तर लास्ट इयर बजेटमा
भनेपछि विधि निर्माणभन्दा ठेक्कापट्टातिर नै नेताहरूको बडा रुचि रहने रहेछ।
ठेकापट्टा होइन, म ठेकेदार होइन नि, या म न ठेकेदारलाई चिन्छु, तर के भने यो रोड प्रायोरिटीमा पर्नुपर्छ, किनकि त्यो हाम्रो लागि लाइफ लाइन हो, किन सदरमुकाम जाने एउटा मात्र बाटो हो त्यो।
अह
त्यो भएन भने हाम्रो तिरको क्षेत्रको जनतालाई या जिल्लाको आधीभन्दा बढी जनतालाई पारिपट्टि इन्डिया भएर सदरमुकाम पुग्नुपर्छ, किनकि मलङमा ठ्याक्कै बोर्डरमा जोडिएको सहरहरू।
अह
त्यसै कारणले दोस्रो कुरा के भने त्यहाँको जुन पब्लिक इन्स्टिट्युसनहरू छ, चाहे विद्यालय होस्, चाहे पुलिस चौकी होस्, चाहे स्वास्थ्य चौकी होस्, तिनीहरूलाई अपग्रेड गरे माने अनि इन्फ्रास्ट्रक्चर वाइज र त्यहाँ अहिले रुरल डेभलपमेन्ट
अलिक पावरफुल नै हुनुपर्दो रहेछ होइन। अघि ओलीजीको तपाईँले भन्दै हुनुहुन्थ्यो नि होइन, आज कुन पेपरमा लेखेको यति यति गयो परियोजना भनेर,
हो, कान्तिपुरमा छ, कान्तिपुरको फ्रन्ट। मैले भने नि कि एउटा कुरा के भने
त्यो पहिला पनि आएको थियो उहाँको टावरकादेखि लिएर प्रसङ्ग। किन भन्दा नेपालको अर्को यस विडम्बनापूर्ण स्थिति के हो भनेदेखि त्यो ओलीजीलाई पनि दोष दिन्न म चाहिँ पुरानो हेर्दै आउने हो भने जेको हो निरन्तर हुँदैछ।
हो त निरन्तरता त दुई तिहाई निरन्तरताको लागि होइन,
तपाईँ प्रचण्ड होइन प्रचण्डजीको क्षेत्रमा जानुहोस्, शेरबहादुरजीको क्षेत्रमा जानुहोस्, रामचन्द्रजीको क्षेत्रमा जानुहोस्, ए बाबा कुन चोखा छन् र हौ,
त्यसै कारण त उहाँले राष्ट्रिय नेता हुन सक्नु भएन। त्यो भन्दाखेरि छ, तर स्टेट्सम्यानको रूपमा कसैले राज गर्ने
रिपिटेडली पावरमा उनीहरू नै आउँछन्, के करेक्सन भयो र?
पावर हुने बित्तिकै कसैले व्यापार गर्ने बित्तिकै सम्मानित व्यापारी हुन्छ जरुरी छैन, राजनीति गर्ने बित्तिकै सम्मानित राजनीति हुन्छ जरुरी छैन। जस्तै महात्मा गान्धी कहिले पनि पावरमा त आउनु भएन, तर नेपाल भारतको कुनै पनि नेता भन्दा बढी सम्मानित हो। जसरी कमरेड
भनेपछि हामी अझै प्रोसेसमा आएको छैन। अब अमरेश कुमारजी हाम्रो अर्को एउटा सेगमेन्ट छ, अर्को हाम्रो सेगमेन्ट।
पुष्पलाल र मदन भण्डारी त कहिले पनि पावर हुनु भएन, तर अहिले जम्मै कम्युनिस्ट नेताभन्दा त उहाँ राम्रो हो नि। पुष्पलाल र मदन भण्डारीको दाजुको नेता त अहिलेको कुनै पनि कम्युनिस्ट नेता छैन नि।
अब जनताका धेरै प्रश्न आएको छन् है हाम्रो यो हेरेर, पहिलेको तपाईँको प्रोमोमा पनि थुप्रै आएको छन्।
हस् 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 हस्
तपाईँप्रति त्यति पोजिटिभ भन्दा नेगेटिभ पार्ट पो धेरै आएको छ। म तपाईँले अप्ठ्यारो त मान्नुहुन्न है?
होइन, के अप्ठ्यारो मान्दैन, किनकि
ए सोझै भारतको मान्छे दलालसम्मका शब्द पो लेखे त हो, यसमा तपाईँ केही बोल्नुहुन्छ?
होइन एउटा कुरा के भने होइन
अरू अरू शब्दहरू म उच्चारण गरिनँ, मैले पहिले पनि भनेको थिएँ कृपया मित्रहरू शालीनतापूर्वक प्रश्न सोध्नुभयो भने अमरेश कुमारजी मजाले आन्सर दिनुहुन्छ।
त्यो होइन त्यसको पनि जवाब दिन्छु। यसको ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्छ। एउटा कुरा के भने यो देशको राष्ट्रियता या देशको राजनीतिक संस्कारले के सिकायो भने मधेसी मूलका मान्छे यो देशको हुँदै होइन। सुन्नुहोस्, तपाईँलाई बताउँछु, पहिला let me complete. र मधेसी मूलका मान्छे भारतीय दलाल हुन्छन्, चाहे यो कुरा अनि वेदानन्द झादेखि लिएर भद्रकाली मिश्रदेखि लिएर रामनारायण मिश्रदेखि शेख इद्रिसदेखि लिएर परशुनारायण चौधरीदेखि लिएर गजनारायण सिंहदेखि लिएर अमरेश कुमार सिंह भोलिको दिनमा हुन्छ। किनभने अनि जुन डिस्प्यारिटी छ, इन्टर्नल डिस्प्यारिटी, देशभित्रको जुन असमानता छ र विभेद छन्, त्यो के भने जनजाति र मधेसीमा सिमिलर छन्, तर जनजातिमा एउटा प्लस पोइन्ट के हुन्छ, जनजातिको राष्ट्रियतामाथि प्रश्न उठाइँदैन कि नेपाली होइन, तर मधेसीको राष्ट्रियतामाथि प्रश्न उठाउँछ। बर्माबाट माइग्रेट भएको बर्मेली टोल नै छ भैरवामा, त्यो बर्मेली मान्छेहरू नेपाली हुन्। मेरै कम्तीमा 10 जना साथीमा कुनै साथीको नाम लिन्न जो दार्जिलिङबाट आएको हो, मसँगै पढाउनुहुन्थ्यो, तर ऊ मजाले नेपाली हुने। तर मेरो पुस्ता पृथ्वीनारायण शाहको पुस्ता, म ग्यारेन्टीको साथ भन्दैछु तपाईँको माध्यमबाट कि पृथ्वीनारायण शाहको पुस्ताभन्दा मेरो पुस्ता पुरानो छ नेपालमा, तर हामीलाई अहिले पनि भारतीय भनिन्छ। एउटा कुरा के भने देख्ने बित्तिकै तपाईँले जसले चिन्दैन कि म लोगो लगाएको हुँदैन या यो बुझ्दैन कि यो सांसद हो भने अनि आप कब आए हैं, क्या हाल है, किनकि त्यो सटार त्यो यो हाम्रो देशको कल्चर हो, बनिसकेको छ अहिले। त्यसले नेपालको डेभलपमेन्टलाई रोकेको छ, नेपालको स्टेबिलिटीलाई रोकेको छ। किन तपाईँले यही भित्रको जनताले किन नेपालको डाइभर्सिटीलाई अङ्गीकार नगर्न खोजेको हो। एउटा कुरा के भने डाइभर्सिटी हाम्रो के भने अनि यति सानो मुल्क भए पनि अनि यहाँभित्र जियोग्राफीको डाइभर्सिटी छ, ल्याङ्ग्वेजको डाइभर्सिटी छ,
भनेपछि साला खाला मधेसी कम्युनिटीलाई चाहिँ यसरी भारत परस्त बनाइएको ठम्मै तपाईँको।
हो हुन्छ हो। जबकि डाटा अनुसार तपाईँलाई बताउँछु कति मधेसी गएर भारतमा सेल्टर लिएको र कति पहाडी मुलको नेताहरू भारतमा सेल्टर लिएको, त्यसको लेखाजोखा गरौँ न, यसमा डिबेट कहिले भएछ?
तर कहिलेकाहीँ त एक्टिभिटिजहरू नि दिनुहुन्छ नि, ल्याउनु न, रिसर्च ल्याउनु न, यो त रमाइलो लाग्छ नि त, यो त ल्याए हुन्छ।
होइन, एउटा कुरा के
ल सुन्नुहोस्, नाकाबन्दी बेलामा गरेर अलिकति त्यो आएको छ।
होइन, एउटा कुरा के ने
उता चाहिँ राजनाथ सिंहले पनि पहिला भनिदिइहाल्नुभयो, यताको होल पपुलेसनलाई पनि सम्झेर उहाँले भनिदिइहाल्नुभयो।
होइन, कसैले भनिदियो भने होइन, यदि अमेरिका कुनै एउटाले सिनेटरले यदि भनिदियो भने नेपालको सबै जनसङ्ख्या हाम्रो भने के
त्यसले गर्दाखेरि नै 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 एउटा रियालिटी त होइन, एउटा रियालिटी त हामी मान्नै पर्छ। घरिघरि लन्चरलाई त धेरै देउता मानेर त तराई केन्द्रित भएर तपाईँको पार्टी पर्ला नपर्ला जेनरलाइज गर्दाखेरि
लेन्चरको गेस्ट हाउसको भिजिटर बुकको गएर हेर्नुहोस् कि त्यहाँ पहाडी लिडरसिपको बढी मुभमेन्ट छ कि मधेसीको कि?
जेनरलाइज,
किनभने यो तपाईँको सञ्चार माध्यमको पनि होइन, सञ्चार माध्यम जस्तै तपाईँलाई बताउँछु, सञ्चार माध्यममा जति अनि पहाडी लिडरसिपलाई तपाईँले बोलाउनुहुन्छ, तपाईँकै डाटासम्म तपाईँलाई च्यालेन्ज गर्न खोज्छु।
तर किन न्यारेटिभ यो, तर यो न्यारेटिभ किन?
तपाईँले आजसम्म यो नागरिक फ्रन्ट लाइनमा कतिजना मधेसी नेता लानुभयो, कतिजना पहाडी मुलुकको नेता लानुभयो, तपाईँले मलाई बताइदिनुहोस् त। 10% पनि मधेसी नेता टोटल आएको यदि 100 जना मान्छे छ भने त्यसमा 10 जना पनि मधेसी मुलुकको नेता हुनुभयो।
अब यस्तै क्वेसन गरेर फसाउनुहुन्छ भने पख्नु न पख्नु, यो क्वेसनको जवाब केही पनि छैन।
होइन होइन होइन, यो हरेक सेक्टरमा छ, होइन होइन, यो हरेक सेक्टरमा छ। जसरी तपाईँलाई बताउँछु, जसरी तपाईँलाई बताउँछु, होइन होइन, अनि प्रचण्ड
यो मेरो प्रायोरिटी हो। अस्ति एकजना महिला मित्रले सोध्नुभयो क्या, सुन्नु न, यसलाई अर्को उदाहरण दिएर म भन्छु, कति महिलाले आउनुभयो भनेर भन्नुभयो, एकदमै लो नम्बर हो। मलाई भन्नु नै छैन यहाँनिर, मेरो सबै आर्काइभमा छ, को को ल्यायो भनेर गर्न एकछिन आइहाल्छ।
हो
अहिले डेटै चाहिहाल्ने होइन, अहिले ओठे जवाब किन दिनु पऱ्यो, यो सके पछाडि तपाईँलाई देखाइदिन्छु नि, किन किन टाउको मात्रै गरेर किन गर्नु पऱ्यो र?
हो, त्यो गनेर मलाई बताइदिनु न। हजुर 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 हजुर
बोल्न आउँछ र थिमेटिक विषयमा हो भने एकदमै ओपन छ हाम्रो।
हजुर, म तपाईँलाई बताउँछु, म नाम लिने कुनै सञ्चार माध्यमको, हामी पार्लियामेन्टमा बोलेको हुन्छु अनि कति छ भने
तपाईँ सजेस्ट गर्न सक्नुहुन्छ, तपाईँ सजेस्ट गर्न सक्नुहुन्छ। यसरी यो तपाईँले के के न्यारेटिभ ल्याउँदै हुनुहुन्छ भने फेरि मिडियाले पनि मधेसी भनेर हेपो भन्ने न्यारेटिभमा तपाईँ जतिको मान्छे नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस् त्यसरी।
होइन होइन, तपाईँलाई बताउँछु
तपाईँको हिजो पार्लियामेन्टमा बोलेको पनि रिपोर्ट बनाएर पठाएको छौँ र नि हामीले, त्यसरी त्यो ओठे जवाब मात्रै दिन खोजे होइन।
होइन, तपाईँमाथिमा इन्डिभिजुअल मिडिया होइन, होइन, मैले समग्र सिस्टम कुरा थिएँ।
यहाँ कुरो के थियो भने किन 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 भर्नरेबल भयो, यहाँ क्वेसन के थियो भने भारत परस्त, अझ त्यहाँको शब्दहरू म उच्चारण गर्दिनँ, त्यो चाहिँ अलि
भारत प्रश्न के भने मेरो एउटा के भने नेपालको इन्ट्रेस्टमा म जति राष्ट्रवादी, म च्यालेन्जको साथ भन्छु, यहाँ कुनै पनि पार्टीको, चाहे हाम्रै पार्टीको चाहे अरू पार्टीको होस्, राष्ट्रवादी पार्टी मुलुकको छैन। किनभने मैले बुझाएको छु कि नेपालको इन्ट्रेस्ट कहाँ सर्भ हुन्छ। नेपालको इन्ट्रेस्ट भारतलाई गाली गरेर कहिले पनि सर्भ हुँदैन, भारतसँग मिलेर मात्र सर्भ हुनसक्छ। यो मेरो बुझाइ हो, यो मेरो पढाइको विषय हो।
अब तपाईँले यहाँ जिस्क्याउने नै प्रश्न आएर है।
हो
नवराज कणेलजीले हाम्रो यो प्रोमो हेरे पछाडि लेख्नु भएको छ, उहाँको अलिकति त्यो शब्दलाई अलिक शालीनतापूर्वक सोध्नु होला कणेलजी, तपाईँ अहिले हेर्दै हुनुहुन्छ भने तपाईँको रिसको मात्र छ भने पनि गाली गर्नु पऱ्यो भने पनि सबै भाषामै गर्नुपर्छ, आचार संहिताले त्यही भन्छ। बाँकी कुरा मैले धेरै पढाइरहनु पर्दैन, तपाईँ आफै अब जानकार हुनुहुन्छ नै भन्ने हो होइन। यस्तै झगडा परेको थियो कि राजेन्द्र महतोजीलाई मैले ल्याउँदाखेरि उहाँलाई पनि यस्तै ल उहाँले त चुप चुप लाग त, तेरो प्रश्न तेरो काम प्रश्न सोध्ने मात्रै हो, एन्सर दिने मेरो काम हो, चुप भनेर भन्नुभएको थियो उहाँ।
होइन, मलाई उहाँको ओपिनियन सुन्नु छ। होइन होइन, त्यस्तो होइन, त्यो त के भन्छ, नेताले सबै कुरा सुन्नुपर्छ र आफ्नो जुन लागेको कुरा जवाब दिनुपर्छ।
तपाईँले धनगढीमा गरेको भाषणलाई उहाँले टिकापुर काण्ड पछाडिको तपाईँले त बुर्लुक्क उचाल्नु भएको थियो नि त त्यो क्षेत्रलाई, हामी मधेसी यहाँ उहाँ भनेर पुरै सेसेसिस्ट पृथकतावादी कुराहरू गर्ने।
होइन, मैले के भने तपाईँलाई बताउँछु, होइन, मैले त्यहाँ कहीँ पनि राष्ट्र टुक्राउने कुरा गरे होइन। तपाईँले एउटा कुरा फेरि, म जहिले पनि सिङ्गल नेपालमा, तर नेपालभित्र सबै नेपाली जनता समान हो, सबैले समान अधिकार पाउनुपर्छ, यसको एडभोकेसी म गर्छु। आज पनि गर्छु, हिजोको दिनमा पनि गरेको छु, आज पनि गर्छु, भोलिको दिनमा पनि गर्छु। किन अल नेप्लिज are equal, कोही स्वर्गबाट आएको होइन, कोही नरकबाट आएको होइन, सबैलाई one vote is always equal to one vote. तपाईँले एउटा कुरा बताउनुहोस्, म तपाईँसँग प्रश्न सोध्दैछु, म त्यो वार्तामा थियो, शान्ति प्रक्रियामा थियो, 17,000 प्रचण्डजीको नेतृत्वमा मर्दाखेरि उहाँ केही पनि नहुने, उल्टै प्रधानमन्त्री दुईचोटि बनिसकेको छ, दुई चारचोटि अझ बन्न पाउने, र रेशम चौधरी आफू पनि डाइरेक्ट संलग्न नभइकन उसलाई संसदको सदस्य पनि बन्न नपाउने, जनताको भर्डिक्टलाई उहाँभन्दा उहाँले चुनाव जित्दाखेरि जनताले अनुमोदन गरिसक्यो जनयुद्धलाई, र ऊ गर्दाखेरि थारू आन्दोलन अनुमोदन नगरेको। दोस्रो कुरा, मधेस आन्दोलनमा तपाईँले सिक्युरिटी फोर्सले जानी जानी टाउको र छातीमा मात्र गोली हान्छ, एउटा पनि कमर मुनि गोली हानेछ? तपाईँले एउटा 19 दिनको आन्दोलनमा 20 जना मर्दाखेरि गणतन्त्र आउनु पर्यो, ज्ञानेन्द्र गद्दी छोड्नु पर्ने, तर मधेसी 50 जना मान्छे मर्दाखेरि कोही मन्त्री गृहमन्त्री पनि राजीनामा दिनु नपर्ने। एउटा कुरा तपाईँलाई यो डबल स्ट्यान्डर्ड हो। दोस्रो कुरा, विकास निर्माणको कुरा गर्दै हुनुहुन्छ, आजसम्म मधेसमा कहिले पनि 12-13% भन्दा बढी बजेट गएको छैन। तपाईँले म बताउँछु, अहिले 2 नम्बर प्रदेशलाई तपाईँले 8 जिल्लालाई मध्ये हुनुहुन्छ, एउटा पनि गभर्मेन्ट रन इन्जिनियरिङ कलेज छैन, एउटा पनि गभर्मेन्ट रन मेडिकल कलेज छैन, एउटा पनि गभर्मेन्ट रन रेफरल हस्पिटल छैन, एउटा पनि एग्रिकल्चर कलेज छैन। तपाईँले बताउँछु त्यो जुन कुराहरू जुन गर्दैछ त हामी के भन्छ डाटामा पनि प्ले गर्छौँ र व्यवहार पनि हेर्छौँ। दोस्रो कुरा के भने हामी आफ्नै पार्टीको कुरा गर्दैछु, म चुनाव जितेर आउने जनतामा हामी पार्टीमा केही पनि नहुन पाउने, न मन्त्री हुन पाउने, न पार्टी केन्द्रीय सदस्य हुन पाउने, जो समानुपातिक छ आसपास जो नेतालाई चाकरी गर्छ, गणेश परिक्रमा गर्छ, त्यो मन्त्री पनि हुन पाउने, उही केन्द्रीय सदस्य पनि नोमिनेट हुनुपर्ने, उही जस्तै हाम्रै पार्टीमा के भएछ। त्यस कारणले या कुनै पार्टीमा तपाईँले बताउँछु, होइन होइन होइन, मेरो मात्र होइन, त्यही कुरा तपाईँलाई जस्तै अहिले नै तपाईँलाई बताउँछु, संविधान यो सरकारले संविधानको होइन होइन होइन, तपाईँलाई सुन्नु, म कम्प्लिट सरकारले संविधान मान्नुपर्छ कि पर्दैन?
यो पऱ्यो भने सुविधा पऱ्यो भने हेपिएको भनेर गर्ने, तर होइन कन्सिस्टेन्सी भएन के, यो अन्तहीनमा पुर्याउँदै हुनुहुन्छ। म अरू अरू प्रश्नहरू पनि लिन्छु।
संविधान के जनता मात्र मान्ने? अहिले लोकसभाको जुन विज्ञापन भएछ त्यसमा समावेशीलाई हटाएछ, जो अहिले दिनका दिन आन्दोलन चलिरहेछ, त्यो सरकारको गल्ती होइन। तपाईँले समावेशी जुन संविधानले ग्यारेन्टी गरेछ त्यसलाई तपाईँ धज्जी उडाइराख्नु भएको छ, आर्थिक एनार्किकल क्रिएट गरिराख्नु भएको छ। तपाईँलाई म बताउँछु यत्रो, अनि अहिले नै तपाईँलाई बताउँछु, म एउटा भर्खर अनि 2-3 दिनदेखि म राजव्यवस्था समिति बहिष्कार गरेर बोलेर बहिष्कार गरेको कि प्रधानमन्त्री कानुन मान्नु पर्छ कि पर्दैन? अहिले परिचय पत्रको कानुन बनेको छैन, अहिले पनि पार्लियामेन्टमा गएको छैन, समितिमा आज भर्खर फाइनल भयो, तर त्योभन्दा पहिला परिचय पत्र उहाँ किन बुझ्नुभयो? कुन ऐनको तहत बुझ्नुभयो? कुन कानुनको तहत बुझ्नुभयो? उहाँ गैर कानुन काम गर्नुभएको गर्नुभयो किन? कमिसनको लोभमा, किनकि परिचय पत्रको लागि 109 करोडको भर्खर सहमतिको आधारमा टेन्डर दिनुभएको छ, कुनै प्रतिस्पर्धा होइन। के प्रतिस्पर्धा गर्नु पर्दैन?
किनकि 7 अरबको टोटल प्रोजेक्ट हो तपाईँको।
हो, उठाउनु नि यस्ता कुराहरू पार्लियामेन्टमा मजाले उठाउनुहोस् न।
होइन होइन, यो उठाइरहेको पनि
अस्ति निजगढको रुखको कुरा उठाउनु भएको थियो, यो बस पार्कको कुरा उठाउनु भएको थियो, यस्तो किन नउठाउने नि यो?
हो। जस्तै तपाईँले बस पार्कको कुरा तपाईँलाई बताउँछु,
नै त्यो त परेन, त्यो त नजाउँ, यहाँ हाम्रो अडियन्सका क्वेसनहरू पनि लिनुपर्छ। तपाईँले सर्ट एकदमै छोटो छोटो गरी जानुपर्ने भयो है।
अडियन्सको जुन छ भने
बिन्देश्वर एसटिएच लेख्नुभएको छ, श्रेष्ठ हो कि मेरो अनुमानित भयो, आज नेपालको दयनीय स्थिति बनाउन भारतको ठुलो भूमिका रहेकोमा कसैको दुई मत हुन सक्दैन।
हो, एउटा कुरा के भने म छुट्टै भन्दैछु, म उहाँलाई के जवाब दिन चाहन्छु कि भारतले जसरी वीर हस्पिटलदेखि लिएर त्रिभुवन युनिभर्सिटीदेखि लिएर जुन साना एयरपोर्टहरूदेखि लिएर सबै भारतले बनाइदिएको हो, अरू देशले कति बनाइदिएछ त्यो मलाई बताइदिउँ।
छोटो छोटो है।
दयनीय छ भने के हुन्छ भने यो प्रश्न उहाँको माइन्डमा किन छ भने उहाँले भारतसँग बढी अपेक्षा गर्नुभएको छ, अपेक्षा अनुसार गरिदिएन भने यहाँको जनता र यहाँको सरकारको के छ भने सबै थोक भारतले गरिदियोस् र हामीले मात्र गाली गर्न अधिकार पाओस्। यो बढी अपेक्षा हो कि पढाइदियोस् हामीलाई, स्कलरसिप पनि हामीलाई दियोस्, रोड पनि उसले बनाइदियोस्, बनाइदियोस्,
उहाँले अर्को लेख्नु भएको छ, नेपालले आफ्नो परराष्ट्र नीतिलाई पुनरावलोकन गर्नुपर्दछ। ल ठिक छ यो चाहिँ।
त्यो पुनरावलोकन त मैले पनि भनिरहेको छु गर्नुपर्छ।
रन्जित आरबी अनि भारतको विषयमा कसलाई थाहा होला र तपाईँलाई जति भनेर भन्नुभएको छ, यसमा त जवाब दिइरहनु परेन। थापा सङ्गमको सधैँ भारत भारत कति, भारत आफै चिनिया लगानी भित्राउन कम्मर कसेर लाग्दैछ, अनि तपाईँ किन काठमाडौँमा चीन विरोधी गतिविधि गर्नुहुन्छ यार भनेर पनि गर्नुभएको छ। यसमा अघि नै हामीले चीन र भारतसँगको प्रसङ्गको कुरा गरिरहनु पर्यो। अनि निलेन्द्र प्याकुरेलले भारतको विदेश मन्त्री किन आइरहनु पर्यो भनेर सुझाव दिनुभएको छ। त्यसपछि शम्भु कटवाल, सुमन लामिछाने, REPTHK, त्यस पछाडि भक्त गैरे, चन्द्रप्रकाश घरती, एसपी पोखरेल, विपिन कान्छो, र चन्द्र पौडेल, फर्केर हेर्दा उही मान्छे ह्यान्डल, अनि पछि नवराज भट्टराई। यी मित्रहरूले अलिकति शब्दहरू कडासहित मैले उच्चारण गर्न नमिल्ने गरी पनि हाम्रो यो डिस्कसनमा पार्टिसिपेट गर्नुभएको छ। र अहिले
हो त त्यो सबैको टाइटलले एउटै मुलुकको मान्छे हो नि, किनभने अर्कोको लागि एक्सेप्ट नगर्ने के हुन्छ भने यो एक्सेप्टेन्सको बारे पढ्नु न।
होइन अर्कोको ल्याए पनि पढ्छु क्या, फेरि मैले छानी छानी तिनीहरूकै पढेको भन्ने जस्तो गरी किन यो न्यारेटिभ लेख्दिनँ किन भने ल ल ल ल तपाईँकै मुलका मान्छे किन आउँदैन?
होइन होइन, मैले तपाईँलाई होइन, मैले भने कि यहाँको माइन्डसेट हो।
अब त मलाई पनि झोकचल्ने गरी बोल्नुभयो क्या तपाईँ।
होइन होइन होइन, तपाईँलाई म बताउँछु कि त्यो माइन्डसेट ओ होइन, मैले भने कल्चरली जुन भनेको छु कि त होइन, त्यो संस्कारको त्रुटि हो।
मैले त सबैलाई इक्वल्ली फोरम दिने हो नि, कल्चरली म मान्दै मान्दिनँ, आउनु पऱ्यो नि मान्छेहरू।
एउटा कुरा यो देशको होइन,
तपाईँहरू कल्चरली भन्ने म भनौँ त्यो सोसाइटीलाई त्यति कमजोर बनाउने तपाईँहरू नेताहरू होइन के?
यो होइन, एउटा कुरा के भने त्यो सोसाइटीलाई दारू पनेहरू तपाईँको हातमा, अनि एउटा कुरा तपाईँ राज्यको हातमा जम्मा दुईवटा हुन्छ होइन होइन, त स्कुलले बजेट कसले दिने?
हामीले पढाएको छैनौँ, जानेको छैनौँ? राम राम, दारू पनि रमाइलो हातमा स्कुल लगेर पढाउनलाई कसले ढोकेको छ नि?
बजेट तपाईँको हातमा छैन।
बजेट छैन मान्नुहोस्, यसमा चाहिँ अर्ग्यु नगर्नुहोस्।
जस्तै तपाईँलाई म एउटा म एक्जाम्पल दिन्छु, म तपाईँ होइन होइन होइन, तपाईँलाई सुन्नुहोस्, म एउटा तपाईँ शिक्षा कुरा गर्नु
राज्यले दिएको न्यूनतम पूर्वाधारमा मैले अधिकतममा तपाईँसँग डिबेट गर्दिनँ। नै त्यहाँ नजिक भएको स्कुल लगेर पढाउनलाई तपाईँको सोसाइटीमा सकिया छ?
मेरो कुरा गर्नु, जसरी अनि तपाईँले कर्णाली रिजन होइन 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 होइन, सामाजिक विकृति होइन, सामाजिक विकृतिको कुरा लिएर तपाईँ
दाइजो तिलाजी जस्ता गरेर हेपिएका कुराहरू, सामाजिक बहिष्करणका कुराहरू त्यो उठाउनलाई तपाईँ नेता भएर के गर्नुभएको छ नि? पोलिटिक्स र हो, यसलाई जेनरलाइज र स्पेसिफिक नगर्नु।
होइन, तपाईँलाई बताउँछु होइन, होइन तपाईँमाथि होइन, राज्यको पोलिसीमाथि गइरहेको छु, तपाईँमाथि त मेरो केही छँदै छैन।
तपाईँले म माथि धेरै आक्रमण गर्नुभयो, मलाई पनि आउँछ बोल्न।
जसरी फुड फर एजुकेसन कार्यक्रम छ, त्यो तराईको कुनै जिल्लामा छ कि तराईको गरिबहरू त्यो फुड फर एजुकेसन राख्नु हुँदैन?
ए बाबा होइन होइन, त्यसरी तपाईँले जोग्राफीले गर्नुहुन्छ भने धेरै नै लग्जरियस लोकेसन हो, जोग्राफिकल लोकेसन हो।
होइन, फुड फर एजुकेसन लोकेसनले मात्र होइन, लोकेसन जस्तै के हो भने अनि तपाईँले भन्नुहुन्छ तराईमा छ भने त्यसले सासै लिनु पर्दैन, लोकेसन राम्रो छ त्यस कारणले लिनु पर्दैन, हिमालमा चढ्नेले मात्र सास मर्छ।
नै धेरै नै हो। होइन होइन, त्यो गरेको जेन्युनली गरेको विरोधको उसमा मैले प्रतिवाद गर्दिनँ।
म तपाईँलाई बताउँछु, जस्तै अहिले बताउनु
तपाईँले गर्नुपर्ने ठाउँमा गर्नु होला, मेरो विभेदै छैन के, विभेद त हुनुहुन्न हो, संविधान त मान्नुपर्छ।
म त होइन
मेरो विभेद कहाँ छ तपाईँसँग?
होइन, संविधान होइन, व्यवहार मान्नुपर्छ। एउटा कुरा के भने संविधान आफैमा केही होइन त्यो, अनि
अब यहाँ अरू अरू अरूतर्फ जाउँ है। यहाँ तपाईँलाई त यो चुनावको बेलाको नि कहाँ कहाँ के भन्दै हुन्थ्यो मित्रहरू, फेरि मलाई कानमा भन्नुहोस् त, तपाईँले अघि के रेफरेन्स दिँदै हुनुहुन्थ्यो? अब अन्तिम भने यहाँ टेक्निकल्ली भने प्रिन्ट गरेर यता भित्र पठाउन क्वेसनहरू यार, मेरो सहयोगी साथीहरूले पनि भित्रभित्रै बसेर काना फुसफुस गरेका छन्, तपाईँ चाहिँ यहाँ चर्किन नि पऱ्यो, लाइभमा यस्तै हुनुपर्ने।
होइन चार होइन
तपाईँले मलाई यहाँ अब पुरै एउटै मुलको क्वेसन पढाउ भने यस्तो नि गर्ने हो, लेखेर आएका कुराहरू मैले सेन्सर गरेर पढाएको छु र
होइन, मुलुक होइन होइन होइन, सेन्सर होइन। म त के भन्छ हरेक नेपाली होइन, म राजनीतिक कर्मी भएको कारणले
लेख्ने किन बनाउनु भएन? ल एक्टिभिटीले गर्नुहोस् न, त्यहाँबाट आएका साथीहरूको के हामीले ओपिनियन पढाएको छैनौँ र?
होइन, मेरो कुरा तपाईँ श्रीरामजी के बुझ्नु भने कि मैले एज ए राजनीतिक कर्मी देशको समग्र भूभागको जनताको प्रश्नको उत्तर दिन सक्नुपर्छ र उसको कुरालाई म आफ्नो ओपिनियन राख्न सक्नुपर्छ। त मेरो कन्सर्न के हो भने हाम्रो जति जुम्लाको साथी विकास होस्, जसै त्यतिकै झापाको पनि हुनु पर्यो, त्यतिकै सर्लाहीको हुनु पर्यो। म तपाईँसँग भन्छु कि आखिर मलङमाले या गौरले या महोत्तरीको सदरमुकाम जलेश्वरले अथवा बाराको सदरमुकाम कल्याले अथवा इनरवाको के भन्छ सुनसरीको इनरवाले के बिरायो कि त्यहाँ डेभलपमेन्ट नगरिकन चण्डीगढ डेभलप गरियो, अनि लालबन्दी डेभलप गरियो, हरियाणा डेभलप गरियो अथवा अनि बर्दिवास डेभलप गरियो।
ल त्यो पनि ठिकै छ, त्यसो त्यतातर्फ म गएँ। यहाँ तपाईँको चुनावलाई लिएर आएर छ है एउटा क्वेसन।
हजुर,
विनोद विकेश सुवेदीले सर्लाही क्षेत्र नम्बर तपाईँको अहिले कति क्षेत्र नम्बर हो?
4
अहिले 4 हो, उहाँले 6 लेख्नु भएको रहेछ। मलाई पनि त्यही कन्फ्युज भएर कि यो क्षेत्र तल तल माथि पर्दा पर्दाखेरि पुरै बन्दुक नचाउँदै यताउता गरेर भन्नुभएको थियो।
4 4 4
त्यति बेला उहाँले पहिले पनि मेरोसँग इन्टरभ्यूमा भन्नुभएको छ, यो नेकपाबाट उम्मेदवारी दिएको डिस्क्वालिफाई भए पछाडि सुविधाजनक छ मेरो अहिले कन्स्टिट्युन्सीमा, त्यसले गर्दाखेरि मात्रै हो, अरू बाँकी कुराहरूमा चाहिँ त अब जितेर आउँदाखेरिको के शिवपूजन रायजी जस्तो हो, मैले सम्झेको ठिक छ, ठ्याक्कै त्यति बेलाको भए भएर हो।
हो हो
बाँकी कुरामा चाहिँ त बन्दुकका कुराहरू त तराईमा फेरि कमनै भइहाल्ने।
होइन, एउटा कुरा के भने म जिन्दगीमा आजसम्म एउटा चक्कु पनि होइन, एउटा कुरा हो भने म जिन्दगीमा एउटा पनि चक्कु पनि कलम बोकेको छु, अहिले पनि खल्तीमा कलम छ, कलम बोकेर नि पिएचडी हुन्छ, कोही पनि होइन, कोही होइन, तर एउटा कुरा होइन, यो नेता होइन,
यो तपाईँलाई यो बन्दुक भनेर उहाँले लेखिहाल्नुभयो, के हो यो? केही क्ल्यारिफिकेसन दिनुहुन्छ? या त नेताहरूले भन्ने नै कुरा हो क्या। ए प्रभु, प्रचण्डजीले 17,000 को गर्दा मैले एक गालो कसैलाई हानेको छैन।
होइन, एउटा कुरा के भने मेरो सर्टिफिकेट आफै प्रमाण हो कि कुनै पनि मान्छे बन्दुक बोकेर पिएचडी गर्न सक्दैन, छैन।
अनि यो नेताहरू यसरी बोल्न किन सिपालु हुन्छन् भनेको?
एउटा पनि इक्जाम्पल दिनुहोस्। या तपाईँ भोलि छोराछोरी हुन्छ भने तपाईँले उसलाई अनि पिएचडी बन्दुक बोकाएर गराइदिनु भयो भने तपाईँ देख्नु होला, बन्दुक बोकेर पनि पिएचडी गर्न सक्दैन,
अब पिएचडी गरेकाले बन्दुक बोकेका त छन् नि त हाम्रा त।
आफै बोकेन अरूबाट बोकाइदियो
अब फेरि त्यो नेतृत्व गरे पछाडि फेरि यस्तो मैले छोलेको छैन भनेर भन्न पाइँदैन के?
होइन। तर एउटा कुरा के भने होइन,
अकाउन्टेबल हुन पर्दैन नेता भएपछि। यो कसले पढाउनु तपाईँहरूलाई? अकाउन्टेबल अकाउन्टेबिलिटी के हो त्यो भनेको
एकाउन्टेबिलिटी भनेको नेता हुनु पर्यो, जो लिडरसिप छ त्यो एकाउन्टेबल हुनुपर्छ, त्यो क्रेडिबल पनि हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ होइन।
हो? अनि नभइकन अनि यस्तो सर्फेसको कुरा बोलेर पाइन्छ?
तर के भने त्यस्तो भए त त्यसको लागि त राज्य छ नि, के राज्यले छुट दिएछ बन्दुक पड्काउँदै चुनाव दिनुलाई?
यहाँ लामो भइसक्यो इन्टरभ्यूको, अब कतिको बोल्ने तपाईँलाई उ छ भन्नु त? एकैछिन जाउँ है त हामी।
होइन। तपाईँ जति क्वेसन सोध्नुहुन्छ म फेस गर्न तयार छु।
अब यहाँनिर धेरैका आएका छन्, म अलिकति नाम मात्रै सुनाउँछु तपाईँलाई, यो पछाडि बनाउँला। यो तपाईँलाई फेरि उनी आएर छ, धेरै पटक तपाईँले क्लियरिफिकेसन दिनुभयो। टिका कार्कीले लेख्नुभएको छ, यो अमरेशजी मधेसीको नाममा राजनीति गर्ने नेता हो मात्रै भन्नुभएको छ, मधेसकै हुँ गरिहाल्छु भन्नु होला होइन?
होइन, म देशको लागि राजनीति गर्ने हो, तर देश होइन, देशभित्रको जुन समस्या छ, चाहे त्यो जनजातिको हो, चाहे दलितको हो, चाहे खसारेको हो, चाहे मधेसीको हो, चाहे अनि महिलाको हो, त्यो सबैको समस्या उजागर गर्नुपर्छ।
अहिले सबै मधेस मात्रै बोल्नुभयो। ए मित्रहरू, मलाई मधेसको थर झल्किने कसैको कमेन्ट छ भने यहाँ पास गर्नुहोस् त। उहाँको आरोपमा ल्याउँदा सबै पहाडीहरू मात्रै छ के थर, तपाईँको शब्द लिएर बोल्दैछु म। किन कमेन्टमा आउँदैनन् मधेसको मान्छे?
होइन होइन, त्यसको भाषा होइन, भाषा मात्र होइन, शिक्षाको पनि समस्या छ।
कि भाषा नमिलेर हो भने त्यही भाषामा ल्याउँछु।
एउटा कुरा के भने राज्यले शिक्षाको लागि जति मधेसमा ध्यान दिनुपर्ने त्यति ध्यान दिएन। र समग्र तपाईँलाई बताउँछु, एउटा इन्डिकेटर नै बताउँछु, यो मेरो होइन, युएनडिपीले निकालेको हो। ह्युमन इन्डेक्स तपाईँ जाँदाखेरि 1990 भन्दा पहिला सबै इन्डिकेटर मधेसका जिल्लाका उच्च थियो, तर 2010सम्म आउँदा आउँदा सबै इन्डिकेटर तल गइहाल्यो, एक्सेप्ट चितवन र झापा जति त्यसलाई मधेस मानियो भने। त्यस कारणले यसमा कहीँ न कहीँ हाम्रा जुन नीति निर्माणमा या कार्यान्वयनको दृष्टिकोण को तरिकामा कमी कमजोरी भएकै हो, बायसनेस भएकै हो।
ठिक छ, यसको करेक्सन होस्, हामी त्यही नै गरौँ। र अर्को चाहिँ तपाईँलाई अब कुरा गर्छु भनेर ल्याएको थिएँ, पार्टीभित्र पनि तपाईँहरूको त्यति जाँगरिलो गरी गएको छैन, अझै इन्टरनल सेटलमेन्टमै सबै अल्झिसके, कहिले यो विकास र समृद्धिको गर्ने? अब इन्टरनलभन्दा अलि माथि सम्झौँ न, यो त राष्ट्रिय समय त धेरै बर्बाद गरे हो नेताहरूले, तपाईँको पार्टीले पनि ओहोर गतिलो गरी त गरेको छैन नि।
यो होइन, अहिले के बताउँछु कि अहिले जुन नेताहरूको जुन अवस्था छ, चाँडै नेपालको आर्थिक फर्को मार्ने सम्भावना म देख्दैन, किनकि तिनटै नेतामा जुन सोच र शैली, मेरो दुईटै वर्डलाई गर्नु, अनि राष्ट्र जनताप्रति या विकासप्रति जुन हुनुपर्ने या ट्रान्सपेरेन्ट, किन लोकतन्त्रमा सबभन्दा एउटा जरुरी के छ भने एकाउन्टेबल पनि हुनु पर्यो, ट्रान्सप्यारेन्ट पनि हुनु पर्यो। लोकतन्त्रको सबभन्दा छ कि ट्रान्सप्यारेन्सी पनि सबभन्दा जरुरी छ। हाम्रो जुन नेताहरूको व्यवहार ट्रान्सप्यारेन्ट छैन, अनि पब्लिकमा एउटा कुरा, बन्द कमरमा एउटा कुरा, गराइहरूको कुरा। त्यस कारणले अहिले नेपाली जनताले केही समय अझ दुःख पाउँछन्, नेपाल राष्ट्र अझ पनि पछाडि रहन्छ विकासको दृष्टिकोणले पनि अनि राजनीतिक दृष्टिकोणले पनि।
बिल्कुल, समय त धेरै नै लिइएछ, हामीले बोल्ने भन्दा पनि धेरै नै लिएछ, लाइभ भएको हुनाले एक्सटेन्ड गरेँ।
र अन्तिममा एउटा कुरा अझै भनिदिन्छु कि नेपालको
डाइरेक्ट अपिल हो भने तपाईँले क्यामेरा हेर्न सक्नुहुन्छ।
हो के हो भने जसरी अहिले नेपालको संविधान नै दुई मानसिकताको कारणले धरापमा छ। दुई थरीको मानसिकता छ। काङ्ग्रेसको केही साथी र एमालेको या नेकपाको सम्पूर्ण साथीलाई के लागेको छ, संविधानमा धेरै अधिकार दिइसकेका छ, त्यसलाई बिस्तारै कानुन बनाउँदै घटाउँदै जाउँ। त्यही जनजाति ग्रुप या मधेसी ग्रुप या माओवादीको केही सेक्टरलाई के लागेको छ, संविधानमा थोरै अधिकार छ, त्यसलाई संशोधन गरी समृद्ध बनाउँदै अगाडि बढाउँ। त्यस कारण दुइटै ग्रुपले यो संविधानलाई ओन गर्न इरादा छैन। त्यो सबभन्दा दुःखद पक्ष हो। तेस्रो कुरा के हो भने जुन तरिकाले गभर्मेन्टको अनि के हुन्छ भने पहिला मुहान साफ हुनु पर्यो, पहिला केन्द्र सरकार ट्रान्सपेरेन्ट हुनु पर्थ्यो, गभर्नेन्स राम्रो हुनु पर्थ्यो, भ्रष्टाचार कम हुनु पर्थ्यो, भ्रष्टाचार
त्यति तपसिलका कुरै ठिकै भयो। संविधान केही एक्टिभली ओन गरेन, त्यसले हुँदाखेरि अझै पनि तपाईँले अझ स्टेबल पोलिटिक्स नहुने देख्नुहुन्छ।
छैन, होइन, स्टेबल पोलिटिक्स छैन र यो संविधानको सुन्दर भविष्य म देख्दिनँ।
अर्थात् के फेरि चाँडै नै यो डिफङ्क्ट हुँदैछ?
चाँडै भनेको म त ठ्याक्कै ज्योतिष होइन, तर अनि जुन नेताहरूको कारणले र जुन आर्थिक अनियमितताको कारणले जुन भ्रष्टाचारको दिनका दिन ठुलो ठुलो भ्रष्टाचार कुरा हुन्छ र त्यो भ्रष्टाचारीहरू झन् सम्मानित हुन पुगिरहेको छ, झन् तामझामले अगाडि बढ्ने
भारतले पनि ओन नगरेको नोटिसमा मात्रै लिएको, फेरि अब ब्याक टु the point के
होइन, मैले भने नि कि होइन, भारत त सेकेन्ड पक्ष हो। पहिला त हामी आफ्नो नेपालभित्रको पक्षहरूले यसलाई ओन गर्नु पर्थ्यो र यसलाई सही कार्यान्वयन गर्नतिर जानु पर्थ्यो। तर जुन संविधानप्रति जुन जालझेल भइरहेछ त्यो नकारात्मक पक्ष हो।
त्यसले गर्दाखेरि
त्यस कारणले यो संविधानको भविष्य मैले त्यति
तपाईँले बडा सिरियस कुरा गर्नुभयो, आशा गरौँ त्यस्तो नहोस् मात्रै भन्छु म। अदरवाइज अब पोलिटिकल डिस्कोर्स यसै गरी बढ्दै जान्छ। Thank you so very much for being here in our studio. Thank you very much.
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आके धन्यवाद छि।
होइन, एकदम धन्यवाद,
मिलो मिलो तपाईँको भाषा भने।
एकदम।
हस्, यही प्रसङ्गसँगै फ्रन्टलाइनबाट हामी सबै छुट्टिन्छौँ। नमस्कार।